घरमा अचम्म मान्नुहुन्न मम्मी बाबाहरू, खेलेर के छोरोले कमाइरहेछ?
सुरुमा मैले खास गरी यो ई फुटबल अब पब्जी खेलिन्थ्यो नि त पहिले त, सुरुमा त पब्जी नै आएको हो। पब्जी पछि मैले त्यो सकेर ई फुटबल खेल्न थालेँ। अब सुरु सुरुमै मैले फर्स्ट टुर्नामेन्ट खेल्दा इपिएलकै खेले हो क्या, इपिएल रमाइलो नेपाल छ नि, उनीहरूले कोरोना कोभिडको टाइममा एउटा इभेन्ट गराएको भनेको अनलाइन टुर्नामेन्ट गराए। त्यसमै 100 रुपिसको रिचार्ज कार्ड दिएर क्या, त्यतिखेर मसँग ई सेवा पनि थिएन क्या, अनि प्लिज रिचार्ज कार्ड लियो है म खेल्छु है भनेर उनीहरूलाई दिएर खेलेको थिएँ।
ट्रान्जिसन चाहिँ कहाँ भयो? When did you start playing games भनौँ न?
अब खतरा मेन भनेको अब तपाईँको कस्तो हुँदो रहेछ भने अब म चाहिँ सुरुमा नर्भस भएँ, किनभने त मलाई त अब फर्स्ट थियो नि त, मेरो त फर्स्ट ग्लोबल स्टेज टाइपमा त्यसरी गएर अलिकति जस गाह्रो भएको थियो सुरुमा चाहिँ मलाई। तर आफ्टर that त्यो जुन गेम जितेँ मैले, फर्स्ट गेमै जितेको थिएँ, त्यो चाहिँ मलाई अलिकति जस काम चाहिँ भएको थिएँ म।
ए ओके, सो के थियो यो अस्तिको इभेन्ट थियो नि?
वेभ्स।
ओके।
वेभ्स भनेर चाहिँ इन्डियाले एउटा इन्टरटेनमेन्ट समिट गरेको थियो। त्यो चाहिँ वर्ल्डभरिको उयोहरूलाई इन्टरटेनमेन्ट गर्ने कन्टेन्ट क्रिएटर्सहरू, मुभिज, फिल्म मेकर्सहरू सबलाई बोलाएको थियो क्या। त्यसमा उनीहरूले ई स्पोर्ट्सलाई पनि इन्क्लुड गरेको थियो। अनि त्यसबाट चाहिँ हामी नेपालबाट एज अ रिप्रेजेन्टेटिभ गएको थियौँ क्या।
ओके, खेलियो?
खेल्यो।
ए खेल्यो पनि?
खेलेँ।
ए के कुन गेम खेल्यो?
WCC world cricket championship भनेर उनीहरूको इन्डियन गेमलाई उनीहरूले प्रमोट गर्नको लागि त्यस्तै 7 कतिवटा कन्ट्रिजलाई बोलाएको थियो क्या, ई फुटबल र क्रिकेट दुईवटा क्याटेगोरीमा।
ए के भयो अनि त्यसमा?
Silver medal.
ए हो?
हजुर, रनर अप भएको थिएँ।
हो र?
हजुर।
नेपालमा त केमा पनि आएन।
आएन त्यस्तो उयो त।
यहाँ त आजकल हाम्रो जेनेरेसनले रुटिन अफ नेपाल बन्दमा आउनुपर्छ।
हजुर।
अनि थाहा पाउँछ।
हजुर।
त टाइम छैन।
हजुर।
ए ओके।
त्यही हो है, सिल्भर मेडल जितेर त्यस्तो प्राइज मनी केही थिएन, जस्ट एउटा उयो।
ए ओके, रमाइलो भयो।
रमाइलो भयो त्यो।
घरमा अचम्म मान्नुहुन्न मम्मी बाबाहरू, खेलेर के छोरोले कमाइरहेछ?
अब त्यही हो, सुरुमा चाहिँ अलिकति अब त्यही त हो नि, घरमा कति गेम खेलेको के गरेको, अनि अब त्यसमा हुँदा हुँदै जस्तो इन्डियाको इभेन्टमा सुरुमा पत्याउनु भएको थिएन, जबसम्म मेरो फ्लाइट बुक भयो के अरे मैले देखाइनँ नि पेपर, तबसम्म पत्याउनु भएन क्या।
ए।
अनि त्यहाँदेखि देखाएँ, अनि ए भनेर त्यहाँदेखि गएपछि त्यहाँ हामीले पिएम मोदीलाई पनि भेट्यौँ, उहाँ भेट्नै आउनु भएको थियो हामीलाई, त्यो बाहिरको इन्टरनेसनल स्पोर्ट्स प्लेयरहरूलाई भनेर क्या।
ओके।
अनि त्यहाँ भेट्यौँ अरू को को, लाइक त्यहाँ त पुरै फिल्म मेकरहरू उयो स्टार उयोहरू आमिर खानहरू सबै सबै बलिउड एक्टरहरू पनि सबै थियो क्या। अनि त्यसमा इएसएफआईले गर्दाखेरि चाहिँ गएर उयो आयो। त्यहाँदेखि चाहिँ अलिकति उयो भएको थियो। अनि त्यहाँदेखि मैले फेरि यो हाम्रो च्याम्पियनसिप आयो, अनि त्यहाँ चाहिँ ट्राई गर्छु नि त। अनि यस्तो भएपछि चाहिँ सुरुमा त अब मलाई नि अब किनभने यस्तो मिथ थियो कि अब त्यहाँ पुग्नै सकिँदैन, त्यो हुन्छ नि त, कोही नपुगिसकेपछि अब कसरी पुग्ने त, बाटै थाहा छैन कसैलाई। अब त्यही भएपछि चाहिँ पछि चाहिँ अब अहिले चाहिँ सपोर्ट छ जे होस् घरबाट पनि।
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ जे होस्, देख्नुभयो नि त अब त्यहाँदेखि अब मिडियामा पनि आयो भनौँ अलिअलि, त्यहाँ गएर युट्युबमा देख्नुभयो, खेलेको देख्नुभयो, त्यस खुसी हुनुहुन्छ अहिले।
एक्लो छोरा?
दिदी हुनुहुन्छ।
ओके, म्यारिड?
अँ।
ए ओके। कस्तो थियो when you were growing अपबाट सुरु गरौँ न।
हजुर।
जहिले टाइम लाइनमा जान्छ।
हजुर हजुर।
सो कहाँ जन्मिनु भयो, कसरी हुर्किनु भयो, त्यहाँसम्म कुराहरू नि त्यसपछि गेम आउँछ।
अब म चाहिँ अब झापा दमकबाट है, अनि दमकमै जन्मिएँ म, दमकमै मेरो लाइफ स्टाइल भनेको अब दमकमै मेरो चाइल्डहुड क्लास 10सम्म त्यहीँ गयो बित्यो। अब त्यता पनि अब होस्टेल बसेँ। होस्टेलको लाइफ भनेको अब अलिकति अब रमाइलै लाइफ भनौँ एक तरिकाले होइन, डिफ्रेन्ट कुराहरू भेटिन्थ्यो।
होस्टेल लाइफ त अर्कै हुन्छ।
अर्कै हुन्छ भनेको अब मैले चाहिँ फेरि धेरै बाहिरको चाहिँ एक्सपिरियन्स गरिनँ क्या। होस्टेलको जहिले होस्टेल बस्ने उयो गर्ने, फेरि घर छेउमै, त्यस्तो होइन उयो घर छेउमै, त्यही पनि अब नपढेर हो, चकचक गरेर हो, अलिकति चकचके भयो नि। अनि त्यसरी नै अब क्लास 10सम्म अब त्यहीँ पढेँ, एउटै सूर्योदय स्कुलमा पढेँ म।
हाम्रो चाहिँ कसरी भने अझ क्लुनी स्कुल क्या, यो के अरे क्रिस्चियन स्कुल, हाम्रो चाहिँ क्रिस्चियन स्कुल हो।
ए।
अनि त्यही पढेपछि आएँ, त्यहाँदेखि 11 12मा यहाँ काठमाडौँ आएँ। त्यहाँदेखि ट्रिनिटीमा पढेँ।
यो फेमस कलेज हो ट्रिनिटी।
यस,
किन फेमस? यो डिसिप्लिन वाइज हो कि के हो कि?
यस्तो हो, डिसिप्लिन वाइज पनि धेरै राम्रो छ। अब उनीहरूले कस्तो भन्नु, त्यहाँ डिसिप्लिन छ। अब त्यहाँ पढाउन पनि अब उनीहरू पढाइमा पनि धेरै फोकस गर्छन्। कोही फेल भयो भने, जस्तै अब पास भयो भने त्यो कस्तो एउटा कन्सेप्ट भन्दा जो पास हुन्छ उनीहरूले एक्स्ट्रा करिकुलर स्पोर्ट्समा भाग लिन पाउने, फेल भयो भने पाउँदैन, त्यस्तोहरू पनि।
ए।
अनि अलिकति स्ट्रिक्ट टाइपको उनीहरू त्यस थिए।
ओके। ए।
अनि त्यहाँदेखि ब्याचलर्स चाहिँ मैले नेपाल इन्जिनियरिङ कलेज, त्यहाँ सिभिल इन्जिनियरिङ गरेँ। त्यो पनि छ, अझै गर्दैछु। अनि त्यही हो, त्यहाँदेखि बिस्तारै बिस्तारै यतातिर आइपुगेँ।
ए, त्यो ट्रान्जिसन चाहिँ कहाँ भयो? When did you start playing games भनौँ न, बिकेम गेमर त पछिको कुरा भयो।
हजुर हजुर।
पहिलो पटक कुन गेम खेल्नुभयो, कस्तो कन्सोल थियो, याद छ?
मलाई याद छ, मैले क्लास 2मा होला सायद। पहिले त अब हामीसँग पिसी हुँदैन थियो, मोबाइल हुँदैन थियो। मैले मोबाइलै क्लास 11मा मात्र पाएको होइन। अनि साइबरमा गएर दाइसँग, फुपूको छोरा थियो, अनि दाइसँग गएर साइबरमा ऊ पनि जान्थ्यो। अनि पछि पछि म पनि कुद्दै कुद्दै जाने। अनि त्यहाँ चाहिँ फर्स्ट गेम मैले खेलेको चाहिँ काउन्टर स्ट्राइक।
आहा।
काउन्टर स्ट्राइक त्यहाँ सबजना त्यो कस्तो हुन्छ नि त्यो ल्यान्ड क्या पुरै त्यहाँ वरिपरि सबैजना टिम बनाएर खेल्ने उयो गर्ने। अनि त्यहाँदेखि त्यहाँ गयो, काउन्टर स्ट्राइक हेर्थेँ सुरुमा, हेर्दा हेर्दै खेल्न थालेँ। त्यहाँदेखि भाइस सिटी भइगयो, अनि राइज अफ नेसन, त्यही तिनीहरू खेल्न थालेँ बिस्तारो क्लास 2मा स्टार्टिङ चाहिँ।
ए। मैले जिटिए डाउट गरेको थिएँ क्या, फर्स्ट गेम धेरैको जिटिए हुन्छ होइन, तर काउन्टर स्ट्राइक म्यान, म एस पढेको होइन, प्लस टू ब्याचलर्स दुईचोटि पढेँ।
हजुर। हजुर।
Have you gone to S college नयाँ बानेश्वरको?
नयाँ बानेश्वरको त्यस्तो भित्र चाहिँ गएको छैन, त्यो देखाएको छ।
अँ, छैन। ओके, सो कस्तो नि बिल्डिङ छ, अनि भर्याङ चढ्नुपर्छ, अनि एउटा मुनि जाने बाटो आउँछ, एउटा माथि जाने बाटो आउँछ होइन।
हजुर। हजुर। हजुर।
सो त्यो बाट त्यो दुइटा भर्याङको अगाडि चाहिँ त्यो लबी होइन, अनि त्यो तल जाने भर्याङबाट सिधा गयो भने क्लासेस छ, टक्क दुई भर्याङ ओर्लेर मुनि गयो भने चाहिँ त्यो लबीको अन्डरग्राउन्डमा कम्प्युटर ल्याब थियो कि।
हजुर। ए हजुर।
अनि ब्याक इन 2006 होला, मर्कन्टाइलको 17 इन्चको मोनिटर, राम्रो के, गुड कन्फिगुरेसन होइन।
हजुर। हजुर।
अनि त्यहाँ काउन्टर स्ट्राइक हालिदिएको थियो एउटा कुन चाहिँले।
हजुर। हजुर।
अनि त्यसपछि 6 मन्थ्स इन यस्तो हुन थाल्यो कि लन्च ब्रेकमा गएर एकछिन खेल्थ्यौँ, दिने के कलेजले।
ए।
अनि 12 बजेपछि चाहिँ जति बजे कति 3 3:30सम्म ल्याबमा बस्न पाउने के, जे गरे गर, त्यस्तो फ्री थियो कि।
हजुर। ए।
अनि हुँदा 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 12 12:15मा क्लास सक्थ्यो होइन।
हजुर।
त्यसपछि सिधै ल्याब गयो, 3:30 बजे घर फर्किने क्या।
हजुर।
काउन्टर स्ट्राइक 12 12जना, पैसा तिर्नु नपर्ने के, सोच न, इमेजिन म्यान, त्यो खेलिन्थ्यो होइन।
हजुर। ल्याबमा। हजुर।
अनि त्यो जेनेरेसन हामी अहिले कुरा गर्छ कि हाम्रो त्यो टाइममा अहिले जस्तो पब्जी छ नि, हामी कुरा गर्छ कि ए यस्तो हुन्छ अरे, बाहिर त वर्ल्ड कप हुन्छ अरे, वर्ल्ड च्याम्पियनसिप हुन्छ अरे भन्थ्यो होइन।
हजुर। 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 हजुर।
अनि त्यो टाइममा भइदियो कि सायद कतिजना त्यो जेनेरेसनदेखि नै यसरी कम्पिटेटिभली लाग्थ्यो होला कि होइन।
हजुर।
So Counter Strike is not a game, it's an emotion के।
हजुर।
डस्ट र डिडस्ट है।
पुरै हामी पनि त्यो टिम बनाएर, म त अझ होस्टेलबाट हाम्रो कस्तो हुन्थ्यो भने शुक्रबार छुट्टी हुन्थ्यो क्या, अनि शनिबार शुक्रबारको हाफ, अनि शनिबार चाहिँ घरमा बस्नु पाएँ, आइतबार फेरि जानु पर्थ्यो, त्यसरी हुन्थ्यो। अनि सिधै फेरि कोही कोही बेला चाहिँ म बाबाहरू नलिन आउँदा आफै जान्छु भन्थेँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ आफै गएर साइबर जाने क्या सुरुमै।
ओके।
अब घर गएँ, घर गएको भनेर निस्केको मान्छे साइबर छिर्थेँ।
ओके।
अब घरमा फोन गरेर आइपुगेको छैन, यता भनौँ हिँडिसक्यो, 2 घन्टा भइसक्यो छैन। खोज्दै खोज्दै मलाई एकचोटि त्यो के अरे होस्टेलको सरले साइबरमा लिन आउनु भएको छ क्या, भेट्नु भएको छ क्या खोज्दै जाँदाखेरि। त्यस्तो जो साइबर कस्तो मनपर्ने क्या त्यो, किनभने गेम खेल्न मन लाग्ने।
भाइ चाहिँ साइबर कस्तो स्वर्गमा आए जस्तो फिल हुन्थ्यो नि।
हजुर।
Good memories.
हजुर।
अनि त्यो एउटा टाइम थियो कि भर्खर नयाँ एकदम साइबरहरू खोलिरहेको थियो नि त, कुनै नयाँ साइबर खोल्यो भने त्यसले दिनभरिलाई फ्री गरिदिने कि
हजुर हजुर। 10 रुपियाँमा 1 घन्टा।
एक घन्टा है।
हजुर।
त्यो दिनहरू थियो कि त्यो अहिले कति कुरा फिल हुँदैन, it's so easy के एक्सेस।
हजुर, अहिले त सजिलो छ नि धेरै कुरामा।
अहिले we're online all the time होइन, 24 आवर।
हजुर।
त्यो साइबर गएर एक घन्टा अनलाइन मेसेन्जर चलाउनु पनि क्या मजा आउँथ्यो कि पहिला है।
हजुर। हजुर।
मसँग त अझ होइन, पहिला त डायलअप हो नि त, साइबर त अलिक फास्ट थियो, they had cable or something.
हजुर। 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 अँ, उनीहरूसँग ल्यान्ड उयो नि के ल्यान्ड केबलै हुन्थ्यो, त्यही भएर।
अनि के भयो भने मेरो दादा चाहिँ पहिला वेल्डिङमा काम गर्ने के, दादासँग मल्टी युजर पासवर्ड थियो कि, दिइसकेको थियो।
ए हजुर। हजुर।
अनि 10 बजीपछि चला, because टेलिफोनको चाहिँ 80% कम हुन्छ भनिदिन्थ्यो कि।
ए हजुर।
अब पर कलको 3 रुपियाँमा 80% कम भएपछि त फेरि 2-3 घन्टा।
कति?
अनि त्यस्तो नाइट सर्फर भन्थ्यो कि त्यस्तोहरूलाई, नाइट सर्फिङ प्याक भन्ने पनि पाउँथ्यो एउटा, घन्टाको लिनु पर्थ्यो नि त इन्टरनेट।
ए हजुर। ए हजुर। हजुर हजुर।
अनि त्यो बेला नि घरमा राति काउन्टर स्ट्राइक सबभन्दा राम्रोसँग खेल्न थाले कहिले कहाँबाट भने कम्प्युटरमा चाहिँ थियो मेरो एसएलसीको टाइममा।
हजुर।
अनि त्यो एसएलसीको 6 महिनादेखि त कम्प्युटर प्याक गरेर राखिदियो कि।
ए
अनि मैले एसएलसी दिएको भोलिपल्टबाट लोकतन्त्रको आन्दोलन सुरु होइन, केटाहरू पोखरा कहाँ कहाँ जाने भन्ने चाहिँ कर्फ्यू के ब्याग होइन, तनाव।
हजुर। ए हजुर। त्यो
अनि के गर्ने अब त्यो बेला इन्टरनेट पनि राम्रो थिएन।
अँ, थिएन।
अनि एक्लै बट हाल्यो, सिएस खेल्यो कि।
हजुर। ए
अनि कुन थियो, सोर्स थियो हाम्रो 1.5 चाहिँ कस्तो कस्तो लाग्थ्यो, ग्राफिक्स अलिक सोर्सको राम्रो थियो नि त त्यो हिसाबले।
हजुर। हजुर।
So those were the times होइन। आजको दिनसम्म आउँदाखेरि what has change in Counter Strike man?
Counter स्ट्राइकमा त अब अहिले हेर्नुपर्छ, अब हामी त त्यत्तिकै पहिले यसो रमाइलोको लागि यसो मजा, अब अहिले देख्दाखेरि सिएसको त हो नि होइन हाम्रो त्यसमा। अब यसो हेर्नुपर्छ, अब अहिले त स्पोर्ट्स फलो गरिन्छ नि त अलिक धेरै। अब त्यसमा जे सिएसको त वान अफ the अहिले त उयो नै होला, स्पोर्ट्स गेमिङ के वर्ल्ड च्याम्पियनसिपहरू वान अफ the बिगेस्टै होला सिएसको त। सिएसको, भ्यालोरेन्ट यिनीहरू कुन कुन त जे होस् धेरै नै भएको छ अहिले राम्रो।
I thought CS down भएको छ भनेर।
होइन नि, सिएसको नि होइन, सिएस काउन्टर स्ट्राइक उयो भनेको त्यसकै अपरेटर भर्जन जस्तो लाग्छ मलाई चाहिँ। अहिले त छ नि उनीहरू त धेरै राम्रो छ नि यिनीहरू त। त्यो हामीले हेर्दा देखिँदैन किनभने त्यो हामीले खेल्न अलिक गाह्रो छ क्या त्यहाँ चाहिँ, किनभने किन्नु पर्छ computer.
That's more of a computer, Keyboard सिबोर्ड
हजुर, त्यही पिसी गेम हो।
मोबाइल हेज टेकन ओभर नि त अहिले।
हजुर, अहिले तर पिसीमा उनीहरूको जे होस् राम्रै छ। नेपालमा पनि सायद सिएसको भएको थिएन र अस्ति
ओ
भएको थियो जस्तो लाग्छ मलाई चाहिँ।
अस्ति रिसेन्टली हाम्रो इशानले गरे यो कभर्ड हलमा है।
इसानवाला। हजुर हजुर। हजुर हजुर।
मलाई आएको थियो, मलाई त्यो पिआर प्याकै आएको थियो।
ए हजुर।
अनि आज म त्यो गेमरवाला क्याप पनि लाएर आउँ भने टु क्लिसे हुन्छ भनेर नलागे, गेमर गरी के गेमर देख्छ भनेर होइन।
हजुर।
अनि मलाई हाम्रो बबिन थाहा छ,
हजुर। बबिन।
ऊ गर्छ नि, उसले स्पोर्ट्स के इभेन्टहरू गरिरहेको हुन्छ, मोबाइल लेजेन्ड्सको चाहिँ उनीहरूले हेर्ने हो कि नेपालको।
हजुर। ए हजुर।
सो बबले चाहिँ मलाई दाइ आउनुपर्छ है भनेको थियो। म त्यहीँ रङ्गशालामा छु, त्यहाँ मेरो के हो एनएसएल कि केपी ओली कप भइरहेको थियो
ए हजुर। त्यतिखेर केपी ओली कप सायद, केपी ओली कपै होला।
हो होला। अनि म आउनै पाएन कि।
ए
अनि बेलुका यता सिद्धिँदाखेरि यता सिद्धिसकेको थियो, कुमार सागर कि को गाइरहेको थियो लागेको थियो कि यस्तो
हजुर। अँ, कुमार सागर म नि गएको थिएँ त्यो इभेन्टमा चाहिँ, जे होस् क्वालिफाई चाहिँ भइनँ म, भाइ क्वालिफाई भएको थियो मेरो।
ए केमा कुन?
अनि फुटबलमै।
ए ओके।
अनि एज अ उसलाई मेन्टर बनेर गएको थिएँ क्या म यहाँ चाहिँ।
नेपालमा खतरा खतरा छ है खेलाडीहरू,
राम्रो छन् खेलाडीहरू त, लास्टै राम्रोहरू छन्। अब त्यही हो, अब नेपालमा चान्स धेरै पाइँदैन, अब जुन चान्स पाइन्छ त्यसलाई लिइहाल्नुपर्छ।
चान्स नपाइने रिजन चाहिँ
अब यस्तो हो नि त तपाईँको, अब नेसनल नै इभेन्टहरू हेर्नु भयो भने तपाईँले यी फुटबलमा चाहिँ खासै अस्ति फर्स्ट नेसनल इभेन्ट भएको होला, त्यो बाहेक छैन नि त अरू कुनैमा। अरू त नेसनल इभेन्टै छैन नि कुनै।
जस्तो यो पब्जीले आएर नेपालमा इभेन्ट गर्छ होइन, अरूले गर्छ, मोबाइल लेजेन्ड्सले गर्छ,
हजुर। हजुर।
ई स्पोर्ट्सले गरेको छैन त्यसरी, सरी ई फुटबलले।
ई फुटबलले? अँ, ई फुटबलले गरेको छैन। ई फुटबल कस्तो छ भन्दाखेरि तपाईँको ई फुटबलको अब उनीहरूले टार्गेट भनेको अडियन्स खोज्छ, अडियन्स प्लस उयो पनि हुनु पऱ्यो नि त, यताकोले पनि त देखाउनु पऱ्यो नि त, चासो देखाउनु पऱ्यो नि त सुरुमा। अनि त्यसले गर्दा चाहिँ मेन भनेको अब यता बुझेअनुसार चाहिँ मैले यहाँ चाहिँ स्पेक्टेटर मोड नभएर अलिकति गर्न गाह्रो हुन्छ, यो यसको इभेन्ट गर्न पनि गाह्रो हुन्छ, अनि धेरै उयो चाहिन्छ भन्ने कुराहरू आएको थियो क्या।
तर फुटबल त गेम त जसले नि खेल्छ नि
जसले पनि खेल्छ यी फुटबल त अहिले कतिले खेल्छन् खेल्छन्।
होइन।
हजुर। किनभने अस्ति अब मलाई पेज छ, अब हाम्रो यी फुटबलको चाहिँ अब one of the biggest पेजै भनौँ न होइन।
अब त्यहाँ आउँछ नि त खेल्ने। हामीले नर्मल्ली सानो टुर्नामेन्ट गराउँदा पनि 400-500 जना यत्तिकै हुन्छन् क्या खेल्ने।
त्यो घर घरैबाट खेल्ने हो?
घर घरैबाट अनलाइन।
ओके, चिटकोड हुँदैन त्यसमा?
हुँदैन।
थाहा हुन्छ हालेको?
अब चिटकोड त्यस्तो हुँदै हुँदैन।
अहिले हुँदैन है?
हुँदैन।
म कस्तो ओल्ड स्कुल कुराहरू
ए होइन, पहिले पहिले त त्यो हो, हजुर, मिल्यो।
तर खोताल्न मिल्यो। ग्याप भयो नि त।
हजुर, अहिले त अब उनीहरू पनि एडभान्स भयो नि त अलिकति। यस्तो थियो, यही वर्ल्ड च्याम्पियनसिपमा चिट कोड भनेको चाहिँ एउटा के थियो भन्दाखेरि आफ्नो के अरे वरिपरिको मान्छेहरूसँग एकैचोटि कनेक्ट गर्यो भने चाहिँ कनेक्ट हुन्थ्यो क्या।
ए।
भनेको जस्तै तपाईँले अनलाइन गेम खेल्नुभयो भने र दुईजनाले सँगै गऱ्यो भने एकअर्कासँग कनेक्ट भइदिने क्या। अनि त्यसरी चाहिँ अब चाहिँ वर्ल्ड च्याम्पियनसिपहरूमा चाहिँ पुग्नको लागि, किनभने सुरुमा त अनलाइनै हो, अनलाइनबाटै क्वालिफाई हुनुपर्छ। अनि त्यसरी चाहिँ धेरैले त्यस्तो युज गरेर अब 15-20 गोल हानिदिने क्या 6 मिनटमा।
ए।
अब त्यो त हामीले त कम्पिट गर्न सकिनँ नि त नर्मल्ली खेल्ने मान्छेहरूले त। त्यसले गर्दा यो पालिदेखि चाहिँ ऱ्याङ्किङ सिस्टम आएको छ क्या, त्यस्तो गर्न नमिल्नेवाला। अन्ली जो टप 50मा चाहिँ तपाईँ सुरुमा खेल्नु भने त मिलेको, तर पछि पछि अब ऱ्याङ्किङ बेस्ड भइसकेपछि पछि तपाईँको टप 50सँगै पर्न थाल्छ क्या। अनि टप 20 पुगेपछि फेरि टप 20सँग मात्र पर्न थाल्छ।
ए।
त्यस्तो ऱ्याङ्किङ बेस्ड हुँदा चाहिँ यो पालिदेखि कोनामीले चेन्ज गरे हो कि फुटबलले यसमा चाहिँ।
तर I think football अब गेमै वर्ल्डमा पपुलर गेम हो, होइन?
हजुर हजुर।
त्यसमाथि जुन पहिला फिफा थियो नि त।
हजुर हजुर।
होइन, अब छ फिफा त 92 कि कहिलेदेखि छ खास थियो।
हजुर।
अनि मैले भनेको थिएँ नि off air, I started playing from 1998। त्यसमा नेपाल पनि छ क्या।
ए।
अहिले गएर when you search in your त्यो रेट्रो गेम केमा भेट्छ क्या, खेल्नै मिल्छ नि।
हजुर। हजुर।
होइन, त्यसमा नेपाली पनि छ। हरि खड्का दाई हुनुहुन्छ जस्तो लाग्छ, उपेन्द्र मानसिंह हुनुहुन्छ, बसन्त गौचन हुनुहुन्छ।
हजुर।
होइन, सो त्यस्तो थियो कि त्यो टाइम।
हजुर, अब त्यही फिफामा चाहिँ के हो भन्दाखेरि फिफा सुरुमै ग्लोबल्ली निस्क्यो क्या। अब यो के अरे ई फुटबल चाहिँ जापानिज बेस्ड निस्क्यो नि त सुरुमा।
पिएस।
सुरुमा त जापानिजहरू मात्र थियो नि, जापानिजको उनीहरूको के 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 भनेर यो छ त अहिले पनि ब्लु लकहरू के के भन्ने यिनीहरूको त्यो पहिलेदेखिको उनीहरूको जापानिज तरिकाले निकाल्यो क्या। बिस्तारै बिस्तारै अलिअलि गर्दै मात्र ग्लोबली आएको हो नि त उनीहरू। त्यही भएर इएले त्यतापट्टि लिइदिएको सबै कुरा, उनीहरू चाहिँ भर्खर ग्लोबली जान खोज्दैछन् क्या, त्यही भएर चाहिँ।
इए स्पोर्ट्स
ए स्पोर्ट्स त्यो त गेम भन्दै।
हामी चाहिँ के भने के हो भने छाडे जस्तो लाग्छ है।
हजुर, सुरुमा त
अनि के अरे it's in the game भन्ने जस्तो लाग्छ, टर्न the game भन्ने जस्तो होइन, पछि थाहा पायो भने
हजुर। मैले नि रिसेन्टली 3-4 वर्ष अगाडि होला त्यो एउटा।
भिडियो आउनु थाल्यो नि त्यो मान्छेको।
हजुर। हजुर हजुर।
के भने के भने
त्यो अनि त्यहाँदेखि त्यो उनीहरू चेल्सीको प्लेयरहरूसँग पनि त उयो गर्दाखेरि त्यो फेलिक्सोवाला एउटा छ त।
ए अँ।
त्यो मिमै छ त एउटा, त्यहाँ थाहा पाएको मैले अलिक मजाले त्यही हो रहेछ भनेर।
तर कस्तो के त्यो like invention of video game क्या।
हजुर।
इट्सेल्फ क्रेजी कुरा हो क्या, होइन? Let's start with एनइएसबाट सुरु गरौँ न, निन्टेन्डोको।
हजुर, निन्टेन्डो, हजुर।
हाम्रो भिडियो गेम।
हजुर।
भिडियो गेम होइन, नेपालीको भिडियो भन्थ्यो नि, त्यत्रो जोयस्टिक छ त्यहाँ चाहिँ, त्यो मारियो भन्ने छ अरे।
भिडियो गेम। त्यहाँ।
म्यान, कहाँबाट सोच्या होला कि त्यो मान्छे।
हजुर, चार पाँचवटा बटन उयो अनि यता गर्ने कुद्ने त्यस्तो हुँदा हुँदै।
अझ if you think in detail है, म सोध्छु कि यस्तो कुराहरू किन पहिले खेलेर आएँ नि त।
हजुर। हजुर।
अनि लाइक त्यो एउटा एडभेन्चर बनाएछ। मारियोकै कुरा गरौँ न, हिज जम्पिङ, अनि त्यो उसलाई मार्न आउनेहरू पनि कुनै उड्ने छ, कुनै हेलमेट जस्तो छ एउटा, होइन, कुटु कुटु गरेर हिँड्ने छ, ड्रागन छ, प्रिन्सेसलाई बचाउने, होइन?
हजुर। हजुर। कुनै हजुर।
क्या क्रेजी आइडिया नि त्यो बबल फाल्छ नि एउटाले।
अँ।
त्यो त्यो ऊ के बा जिनियस के।
त्यहीमा। अनि टक्क उयो गर्ने, त्यो के अरे ब्रिक फुटाउँदा कोइन आउने, पावर आउने।
त्यो टाइममा इमेजिन गन के अझ।
हजुर, त्यो चाहिँ गेम।
डक हन्ट।
हजुर।
डक हन्ट।
डक हन्ट त त्यो आफै होइन, गन लिएर टिभीमा लिएर बसिन्थ्यो।
त्यही त, क्रेजी टाइम यार त्यो।
हजुर।
झन् अघि मैले भनेको थिएँ नि, अहिले अब हाम्रो 90s किड्सवाला क्राउडलाई चाहिँ थाहा हुन्छ, होइन? If you went to New Road, time machine भएर 90sमा तपाईँ जानुभयो न्यु रोड, त्यो अर्ली 90sमा चाहिँ कस्तो थियो भने न्यु रोड गेटबाट छिरेपछि त्यो राइट लेफ्टमा पसलहरू छ नि, अहिले कम्प्युटर पसल होला अथवा एक टाइममा क्यामेरा पसल थियो, अहिले क्यामेरा पसल पनि छ त्यो रोडमै के।
हजुर। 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 ए, रोडमै एकदम।
अनि मोबाइल पसलहरू पनि छ, होइन?
हजुर।
पहिला त सबैमा त्यो भिडियो गेममा बट्टा आउँथ्यो क्या यत्रो, होइन?
ए हजुर।
यस्तो रेक्ट्याङ्गल बट्टामा त्यो के अरे थर्मोकलकोमा जोस्टिक सोस्टिक हाले हुन्थ्यो कि।
ए हजुर।
अनि त्यो चाहिँ बट्टा खोलेर त्यो प्लास्टिक हुन्थ्यो, त्यो झ्यालमा राखिदिया हुन्थ्यो कि रियाल चुइन्थ्यो यार, कस्तो रमाइलो लाग्थ्यो भने
हजुर। त्यही पाए जस्तो।
है। कार्टिज किन्नुपर्ने के थियो, कन्ट्रा भन्ने गेम खेल्नु।
अँ, कन्ट्रा, त्यही कन्ट्रा भन्दै थिएँ म, त्यो उयो गन गेम।
ए, कन्ट्रा त लेजेन्ड हो कि।
हजुर।
एकचोटि के हो भने सिसन दाइ र म चाहिँ यस्तै रेट्रो गेम खेल्नुपर्छ खेल्नुपर्छ भइरहेको थियो।
हजुर।
अनि कोभिडको टाइम थियो कि लकडाउन, अनि दाइ चाहिँ अब प्रेस ज्याकेट यताउता हिँडिरहनु भएको थियो।
हजुर।
अनि मैले फोटो पठाएँ, स्टोरी पठाएँ।
हजुर।
म आउँछु भन्नुभयो। म ल के गर्ने, जोयस्टिक एउटा मात्रै छ।
हजुर।
अब मैले चाहिँ त्यो इमुलेटर के उ गरेको थिएँ मैले, ल मेरोमा जाउँ, मेरो घरमा खेलौँ भन्नुभयो। ल भने होइन, जोयस्टिक बोकेर खेल्न थालेको।
हजुर।
अब त्यो राति एक ठाउँमा गएर गएको थियो, बिहान अलिकति हङओभर होइन, दाइकोमा बसेको थिएँ, अनि खेल्न थालेको। त्यो हात पनि सुरुमा बसिहाल्दैन नि फेरि।
हजुर।
तिन्नावाला लाइफ त खेल्नै सक्दैन। न 30 लाइफवाला हो नि त।
हजुर हजुर।
अनि भयो, अनि एसवाला पावर चाहिने आफूलाई, त्यो भुटुर भुटुर के हुने, मर्या मऱ्यो कि। अनि म त जान्दैन दाइको लाइफ खोज्ने थिएँ। अनि मलाई के एकदम राम्रो खेल्ने हो क्या म, इगोमा हान्छ क्या यस्तो कुरा मलाई, तँ त that brother रहेछस् नि भनेर कि, that brother कि त्यो हुन्छ नि, त्यो भाइ राम्रो खेल्दैन, उसले चाहिँ मेरो लाइफ खाइदिइरहेछ टाइपको।
ए हजुर। ए हजुर।
अनि मैले अस्ति भन्यो कि हो र तँलाई चित्त दुखेको थियो भन्दै हुनुहुन्थ्यो कि।
ए हजुर।
So I think there's this gamer inside every one of us.
हजुर।
मोबाइलको पनि आजकल खेल्ने गेमरै हो।
हजुर।
So now coming back to this होइन,
हजुर।
ल लेट्स अहिलेको लागि let's talk games in general.
हजुर।
आजको दिनमा ल त्यो यसमा जाउँ न त, तपाईँले आफ्नो फर्स्ट पिसी बिल्ड गर्नुभयो होला नि?
भन्नाले लाइक
आफ्नो पहिलो पिसी याद छ?
ए हजुर, याद छ मलाई।
कहाँ, काठमाडौँमा कि झापा?
होइन, झापामै। मलाई मम्मीले त्यो सानोमै हुँदाखेरि बाबाले किनेर ल्याइदिनु भएको थियो क्या। अनि मेरो त्यहाँ फेभरेट गेम चाहिँ त्यो बाइकवाला रोड ऱ्यास।
कोही ए रोड ऱ्यास, ए।
रोड ऱ्यास।
ओके।
रोड ऱ्यास। अनि त्यहाँदेखि अर्को खेल्ने भनेको चाहिँ मैले त्यति बेला नि मैले वारक्राफ्ट खेलेँ।
ए हो?
हजुर, वारक्राफ्ट फर्स्ट उयोतिर त्यति बेला। अनि हामी साथी र म थियौँ, अनि दुईजना खेल्ने बस्ने।
एउटा गेम थाहा छ, अनरियल टुर्नामेन्ट भन्ने थियो नि, यो समथिङ लाइक यो काउन्टर स्ट्राइक जस्तो पुरा स्पेसमा कहाँ कहाँ उफ्रेर एकाअर्कालाई मार्ने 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 थियो कि।
ए।
अलिअलि खेलेँ मैले।
हजुर।
त्यत्तिको चाहिँ याद छैन मलाई। त्यो बेला खुब चलेको थियो त्यो गेम।
खासै याद भएन।
टोनी हक प्रो स्केटर थाहा छ? You didn't play? Man, you have to play. यसलाई थाहा छ भनेर भित्रबाट केटाहरू। ए सो टोनी हक भनेको चाहिँ वर्ल्डको लेजेन्डरी स्केटबोर्ड ऊ हो कि, प्लेयर हो होइन, एथलिट भनौँ न, स्केटबोर्डर के भन्छ त्यसलाई।
ए हजुर। हजुर। हजुर।
अनि लाइक फकिङ लेजेन्डरी हो कि त्यो मान्छे।
हजुर।
अनि इमेजिन ब्याक इन 2000 उसको नाममा गेम बनायो क्या, चारवटा छ क्या, 1, 2, 3, 4 छ होइन, with every the graphics gets good.
ए। हजुर।
अनि त्यसमा के स्केट गरिरहेको हुन्छ, third person game, you need to show your tricks के।
हजुर। हजुर। ए।
अनि मेरो साथी छ होइन, एकजना अर्जुन भन्ने छ, एकजना सय भन्ने छ, कस्तो खतरा खेल्ने तिनीहरू होइन।
हजुर। ए हजुर।
एउटाको हाइएस्ट एकचोटिको कम्बो पोइन्ट 4 करोड र एउटाको 7 करोड रे। कस्तो खेल्ने होला त।
त्यही त।
क्रेजी के तिनीहरू त।
हजुर।
अनि त्यो चाहिँ कसरी खेल्नु पर्थ्यो भने किबोर्डको यता नम प्याड हुन्छ नि, नम प्याडबाट खेल्नु पर्थ्यो कि।
हजुर। ए।
त्यो त क्रेजी गेम थियो कि त्यो। अनि गानाहरू त्यसको त्यो उमा प्लेलिस्टमा जिटिएमा हामी हाल्थ्यो नि, यता हालेर आफ्नो ऊबाट सुन्ने, त्यसरी पनि गर्न मिल्थ्यो कि।
हजुर हजुर। ए।
म पनि खुब खेल्थेँ त्यो गेमहरू। So that was the time. So okay, coming back to, म अलिकति यो गेम भनेपछि अलिक बगिरहेको छु, प्लस आज मैले त्यो सोचेको छैन कि, just let's go with the फ्लोमा छु।
हजुर।
म अलिक बढी बोल्छु होला होइन, तिमी पनि माइन्ड नगरिदियो, हजुरहरू पनि माइन्ड नगरिदिनु, because I'm getting someone to talk हुन्छ नि, रिकलेक्ट those memories होइन।
हजुर।
So coming back to you, so that's how you started. तर त्यो टाइममा त पढाइ पनि भइरहेछ, गेम पनि खेलिरहेछ।
हजुर।
गेम कहाँ किन्न पाउँछ किन झापाको त I think The scene.
cyber. Cyber.
ए, साइबरमा भेट्थ्यो?
हजुर, साइबरमा भेट्थ्यो, सिडीमा त्यो खाली खेडी अनि उनीहरूले उयो गरेर त्यसमा हालिदिन्थ्यो क्या गेम।
यत्रो बट्टा दिन्थ्यो नि।
हजुर।
ए यो दाइ।
अँ, त्यो अब दाइ यो गेम हालिदिनु न भन गएर अनि त्यो खाली खेडीमा उसले हालेर दिन्थ्यो क्या हामीलाई।
ए ओके।
एउटा साइबर थियो चिनेको। अनि हामी जहिले त्यहाँ खेल्न जाने अनि यसो त्यहाँदेखि लिएर पनि आउने अनि घरमै खेल्ने।
ए, कतिवटा गेम चाहिँ सिडी हालेर खेल्नु पर्ने हुन्थ्यो नि।
हजुर, अँ, सिडी हालेर खेल्नु पर्ने त्यो।
है, अनि त्यो स्क्र्याच भएपछि के गरेर पर्थ्यो?
स्क्र्याच भएपछि फेरि तनाव, त्यो चल्दैन गेम। अनि फेरि गयो दाइलाई फकायो अनि त्यसरी नै।
ए, हाम्रो चाहिँ पुरानो मान्छेमा अहिले उ छ नि, थाहा छ, लोकल भन्ने छ नि।
अँ। अँ।
है, लोकलको यता एउटा बिल्डिङ छ होइन, त्यो पानीपुरीको उसको होइन, त्यो अहिले मेटल जस्तो रहेको बिल्डिङको मुनि छाप्रो थियो कि एक तल।
हो। हजुर। हजुर।
अनि त्यो सेकेन्ड छाप्रोमा चाहिँ सिडी टल्काउँथ्यो कि, त्यो पानी तान्ने मोटर जस्तो हुन्थ्यो, त्यसमा चाहिँ एउटा गोलो त्यो ब्रस जस्तो हुन्थ्यो, अनि त्यसले सिडी टल्काइदिन्थ्यो त्यसले।
ए। हजुर। हजुर। ए, हाम्रो त्यस्तो थिएन। हाम्रो त भेट्नै गाह्रो पहिलो त। गेमहरू ढिलो आउँथ्यो नि त अरू अभियसली उता यताभन्दा त। अनि त्यही हो, त्यतै हजुर।
है। त्यस्तोबाट आयो। Then you were doing that, अनि एसएलसी दिनुभयो, त्यो कम्प्युटरलाई त्यहीँ छोडेर आउनुभयो कि काठमाडौँ लिएरै आउनुभयो?
हजुर। होइन नि, पछि बिग्रियो, त्यहाँदेखि छोडेँ।
ए ए
त्यहाँदेखि ल्यापटप किनिदिनु भएको थियो, त्यहाँदेखि ल्यापटपमा अब खासै चल्दैन थियो। अनि त्यहाँदेखि हजुर, थिएन।
ग्राफिक्स कार्ड थिएन होला?
अब त्यति बेला भने त मैले त पिसीमा अरू केही खेल्दिनँ, केही गर्दिनँ थिएँ कि, जस्ट गेम गेम मात्रै खेल्ने।
त्यही त अनि केटाहरू गाना गेम।
अँ। अँ, गाना गेम। अब मैले सोसियल मिडियामा आएकै म 10 पछि मात्र हो क्या। 10सम्म मैले केही पनि चलाइनँ। जे साइबर गएँ, गेम खेल्यो, सक्यो त्यति।
ए ओके।
अनि मम्मीको मोबाइल त्यो टिकटिके मोबाइल हुन्थ्यो नि पहिलेको, तिनीहरूमा त्यो के अरे सायद पिएस पनि थियो होला त्यति त्यो उयसमा, त्यो सानो मोबाइलमा पिएस पनि थियो नि त्यो उयो भयो कार्टुनवालामा, यस्तो हान्दा सुट हान्दा त फायर बल हान्थ्यो उयो के।
स्नेक। ए हो, कुनै एरिक्सन हो कि नोकिया नै हो जस्तो लाग्यो मलाई, मैले कता कता खेले जस्तो लाग्यो।
हो, त्यो उयसमै नम्बरवालैमा पनि चल्थ्यो क्या यो वाला गेम चाहिँ पहिले।
ए, मैले अस्ति एउटा त्यो इन्स्टा रिलमा आएको थियो कि, त्यो नोकियाको एउटा फोन थाहा छ गेमिङवाला,
हजुर। नोकियाको?
एन्गेज होइन?
हजुर।
सो यस्तो पर्या हुन्थ्यो, अनि दुईतिर किप्याड थियो, लाइक नम्बर, अनि यो गेम खेल्नलाई नै।
हजुर। ए हजुर। हजुर।
अनि त्यो नोकियाको यत्रोवाला त्यो स्क्रिन थियो।
हजुर।
अनि त्यो मान्छेले टक्क त्यो, अनि यसले त्यसको लागि त मेमोरी कार्डै बनाएर रहेछ क्या, मलाई थाहा थिएन क्या त्यो। टक्क त्यसले उ गर्छ, त्यो रेट्रो फोनमा उ गर्छ, अनि त्यो मेमोरी कार्ड हाल्छ, अनि टक्क त्यहाँ मुनि देखाउँछ आइकन, नोकियाको सेबियन ओएस भन्ने अपरेटिङ सिस्टम थियो नि त, टक्क खेल्छ क्या त्यसले।
हजुर। हजुर। ए।
ल क्या क्रेजी लागिरहेको क्या मलाई त।
हजुर।
त्यो बानेश्वरमा एउटा साइबर क्याफे थियो, त्यहाँ चाहिँ एसी हालेको थियो कि, अनि 15 कि कति रुपियाँ बढी तिर्यो भने चाहिँ चिया दुनट चट्ट चिट्ट होइन बसेर होइन पाइने।
ए हजुर। ए, च्याट पनि। अँ।
त्यो दाईको साउको चाहिँ त्यो थियो कि एनगेज थियो कि, मलाई यो याद भएको।
ए। ए।
सो त्यो बेलादेखि नै इनोभेसन चाहिँ गेमिङमा चाहिँ थियो कि
थियो। त्यहाँदेखि पछि बिस्तारै पिएसपीहरू आयो, यस्तोहरू। अब आफूसँग त थिएन, तर त्यो होस्टेलमा चाहिँ दाइहरूले लुकाएर लिएर आउँथ्यो क्या।
ए
अनि राति एक गेम खेल्नको लागि दिउँसो चाहिँ आफ्नो मासु दियो क्या।
ए
त्यस्तो गरी खेलिन्थ्यो क्या।
यो के स्कुल कि कलेज?
स्कुलको बेला हो।
ए
अब स्कुल बेला त केही थिएन नि त हामीसँग। अनि तर अब कोही कोही चाहिँ अब भएकाहरू चाहिँ लिएर लुकाएर लिएर आउँथ्यो, पाउँदैन थियो केही पनि स्कुलमा त, होस्टेलमा। अनि त्यहाँ मासु दियो, अनि त्यहाँदेखि आफू एक गेम खेल्नको लागि क्या।
कस्तो मजा आउँछ है।
कस्तो मजा आउँथ्यो।
म पनि साथीकोमा जान्थेँ पहिला, मगा पिसी नआउँदा, हामी हेरेर अब हेर्नै रमाइलो लाग्थ्यो है, हेरेर बसेँ ला खेल भन्ने के गर्ने के गर्ने, डब्लुडब्लुई स्म्याकडाउन खेल्थ्यो, वाइल्ड खेल्थ्यो यार, वाइल्ड।
धेरै रमाइलो लाग्ने हो। हजुर।
साथीको त किबोर्डै बिगारेछ हामीले खेल्यो, त्यस्तो हुन्थ्यो।
ए।
So and then you came to Kathmandu होइन?
अँ, त्योपछि काठमाडौँ आएँ। अनि त्यहाँदेखि यहाँ पनि पछि ल्यापटप किनिदिनु भयो। अनि ल्यापटप किनेपछि त्यसमा चाहिँ फिफा सुरुमा, अनि त्यहाँदेखि पिएस पनि दुइटै बेला बेला। पहिलेको त चल्थ्यो नि त, पछि पछि पो उयो हुँदै गएपछि चाहिँ चल्नै छाड्यो सबै कुरा। ए दिनभरि त्यो करियर मोड पनि त्यो खेल्दा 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 त्यो उयो सकिने क्या, अनि फेरि खेल्ने।
म्यानेजर मोड खेलिदिने नि।
हजुर, मैले त्यही होइन, त्यो पनि सकिन्छ नि एउटा टाइममा गएपछि।
ओ
त्यही भएपछि अनि फेरि त्यसरी नै खेल्दै खेल्दै दिनभरि खेलो, रातभरि खेलो।
क्रिकेट थियो नि, क्रिकेट रमाइलो थियो। सिफ्ट र डी थिचे चाहिँ ट्याक्क छक्का हान्थ्यो कि पहिला पहिला।
हजुर, क्रिकेट, फुटबल यो दुइटा हो। पछि पछि खेल्न थालेँ। अब पछि त्यो टाइम सकिएपछि अब बिस्तारै पब्जीहरू आयो। अब इमुलेटर भनेर सुरुमा ल्यापटपमै खेलियो।
अहिले छैन?
अहिले पिसीमा अलिक उयो छ नि, छैन, जस डाउनग्रेड भएको छ, खाइदियो अरूले।
होइन, I think they more promoting Mobile.
mobile. हजुर, जस घटिया छ, नत्र त पहिले त सबै उयो के अरे पिसीमै त थियो पब्जी त। ठुल्ठुलो इभेन्ट पनि सबै खतरा खतरा सबै पिसीमै थियो नि त।
ए ओके।
पछि पछि मोबाइलमा यिनीहरू ट्रान्सफर भएर अहिले छैन पिसीको खासै।
पब्जीको I think एउटा राम्रो कुरा के भने जस्तो फोनमा पनि चल्छ क्या।
अँ।
है।
अब मिलाउन मिल्छ, कस्तीको खेल्ने, लो ग्राफिकमा खेल्दा जस्तो धेरै चल्छ।
त्यो I think त्यो चाहिँ specially people from our kind of country होइन, जहाँ चाहिँ प्राइस एकदम हेरेर किनिन्छ सामान होइन, क्वालिटी भन्दा प्राइस ड्रिभन छ नि। त्यो भएर चाहिँ अब you don't need to have एकदम हाई एन्ड फोन। 15-20 हजारको फोन छ भने चल्छ है भन्ने हुने रहेछ कि खालि लेटेन्सी यताउताले फरक पर्छ।
चल चल्छ
खेल्न भए पुगिहाल्यो नि
खेल्न पाए पुगिहाल्यो, हो त।
त्यो हिसाबले त्यो टाइममा म 2000, मैले अघि भनेको थिएँ नि, 2003 कि 4तिर मेरो फर्स्ट ग्राफिक्स कार्ड किने होइन। कम्प्युटरलाई 128 MB के। वा, त्यो पनि ओ हो टाइमले ल्याएको के साउजीले पहिला। अहिलेको त त्यो के ऊ लेटेस्ट हो नि उस एनभिडियाको होइन त्यो बेलालाई त।
हजुर हजुर
अनि त्यो हालेर जिटिए सान एन्ड्रियास पहिला चाहिँ मेरो फाटे फाटै आउँथ्यो कि।
ए हजुर।
त्यो कस्तो कस्तो तिरमिरी आउँथ्यो सफा के। अनि त्योभन्दा अगाडि त्यसपछि साथीले चाहिँ पहिला साथीले फिफा देखायो होइन। वा, क्रेजी भइदिरहेको ल यस्तो ग्राफिक्स आउँछ, हामी त त्यो जे पाइत्यैमा खेल्दा थियो नि त। रेजोल्युसन ल है यस्तो आउँदो रहेछ है भन्ने हुने के। अहिलेको त पेरेन्ट्सहरूले पनि पिसी भनेपछि चाहिँ त्यो पहिला जस्तो हुँदैन रहेछ कि, ल राम्रै किन एउटा गतिले गरिदिनु हुँदो रहेछ कि।
हजुर हजुर न अब किनिसकेपछि अब सबै कुरा चल्ने। अब पहिलो कुरो चाहिँ गेम चलेपछि जे पनि चल्छ होइन त। गेमिङ भनिसकेपछि जे पनि चल्यो नि त।
एडिट पनि हान्नु मिलिहाल्यो।
जे पनि मिल्यो क्या, तपाईँको आइटीको कामहरूदेखि लिएर वर्कदेखि सबै कुरा मिल्यो नि त। अब अर्को मात्र किन्दाखेरि गेमिङ चल्दैन त्यस्तो भनेर बरु सिधै त्यसमै किन्छन् क्या धेरै जस्तो आजकल त।
ओके, यस्तो गेमिङ इन्डस्ट्रीले नि उल्यो। यो नेपालमा हाम्रो असिम दाई हुनुहुन्छ होइन गेम बनाउने, आयुष शाक्य, असिम शाक्य है, अरू त्यति धेरै हुनुहुन्न।
छैन खासै।
तर बिग मार्केट हो नि यो गेमको पनि।
धेरै।
है, बिलियन डलर नै इन्डस्ट्री होला।
छ नि, बिलियन धेरै छ नि यिनीहरूको। किन भन्दाखेरि अब रिचेबल छ नि त मान्छेहरूमा। अब सबैजनाले अब तपाईँको फिल्डमै गएर खेल्नुभन्दा पनि यिनीहरूमा भनेको अब टाइम पास भयो पहिलो कुरो त, एउटा मजाले फनको कुराहरू भयो, साथीभाइहरूसँग मजाले बोलेर खेल्न पाइयो। अनि त्यो हुँदाखेरि चाहिँ सजिलो। अब पहिले जस्तो अब हामीले खेल्ने बेला अब डन्डी बियो खेलियो होइन त। अब 12 बजेको घाममा गएर त्यो खेतमा गएर फुटबल खेलिन्थ्यो, क्रिकेट खेलिन्थ्यो। अहिले त्यो टाइम धेरै जस्तो छैन नि त।
काठमाडौँमा त खेल्ने ठाउँ नै छैन।
खेल्ने ठाउँै छैन। अब जानु पऱ्यो फुटसल, त्यहाँ पनि पैसा पऱ्यो।
पऱ्यो, सबैले सक्दैन।
सक्दैनन्।
यो अनलाइन गेमिङको चाहिँ मैले एउटा हेरेको थिएँ, एउटा के गेमर छ कस्तो त्यो, हिज अलरेडी डेड होइन, कस्तो खतरा गेमर होइन, बस एकअर्कासँग खेल्ने केटाहरू रहेछ।
ए हजुर।
अनि उसले ल्याएको थियो कि उसले चाहिँ आफ्नो वर्क स्टेट टाइपको के।
हजुर।
अनि क्यान्सर कि के भएर बित्या रहेछ कि। सो त्यो एउटा त्यो नाइन ग्यागहरूमा आउँछ कि एपमा।
ए हजुर।
होइन, अनि टु this ऊ लाइक यति वर्षको साथ दिस् तैँले हामीलाई and you now passed away होइन, your memory will always be a void. त्यो सेन्स अफ बिलोङ्गिङनेस पनि दिने के होइन। अब जस्तो तिमी ल इक्जाम्पल, तिमी झापामै थियो, म यहीँ थिएँ, हामी खेलिरहेछ, दोस्ती भइसक्छ क्या।
हजुर।
होइन, ब्रो नेक्स्ट गेम पनि हानौँ है टाइपको क्या।
त्यो त हजुर।
एउटा त्यो रेस्पेक्ट हुन्छ क्या।
हजुर हजुर। अब मलाई अब मेरो यो फुटबलकै जर्नीमा तपाईँले अब भन्नुपर्दा अब म त अब दमकको झापाको मान्छे परेँ होइन, तर मेरो अहिले साथी हेर्नु पऱ्यो भने मेरो सुर्खेत, नेपालगञ्ज होइन, जुम्ला जताततै छ क्या। यही सबै गेमबाटै चिनेको फेरि धेरै जस्तो। अब काठमाडौँमै भन्नुपर्दा काठमाडौँमै अब उनीहरूसँग गेमबाट चिनेको, तर अहिले यसो चिया खान आइजन, उयसमा यसो केही भयो भने आइजन, सबैको त्यो यस्तो भइसक्यो क्या गेमबाट जे होस्।
It makes you build a family because you also build a family होइन? तपाईँको आफ्नो पेज छ, राम्रै फलोइङ पनि छ त्यसमा होइन?
हजुर। हजुर। हजुर।
इन्स्टा, फेसबुक सबैमा छ।
इन्स्टा, फेसबुक, टिकटक सबैमा।
पेजको नाम के अरे?
ई फुटबल पिएस नेपोलियन।
ओके, नेपोलियन चाहिँ किन?
अब यस्तो खोइ, अब त्यति बेला एउटा सोच आयो, के राख्ने के राख्ने, यसो सोचेको नेपोलियन नै राखिदिउँ न त भनेर। अनि त्यहाँदेखि पिएस नेपोलियन थियो, अनि 2021मा ई फुटबल भनेर आयो नि, त्यसलाई नै ई फुटबल पिएस नेपोलियन राखिदिएको हो कि।
मैले त के भन्नु ठानेको थिएँ भने नेपालीलाई नेपोलियन बनाइदियो होला भनेर।
हजुर। ए होइन, त्यस्तो भन्दा नि के राख्ने के राख्ने सोद्धाखेरि अब ती हामी खास गरी चारजना हो के, चारजना हो।
के के नाम भन्नु न उहाँहरूको।
ए मौसम श्रेष्ठ, त्यहाँदेखि विशाल शाह ठकुरी, अनि सुशान्त हो उसको। अनि उनीहरू चाहिँ तिनजना फेरि बाहिर छन् अहिले। म रिसेन्टली एउटा ऊ जापान गयो एकजना त, अरू तिनजना, अरू दुईजना बाहिरै थिए, मै मात्र हो नेपालमा।
ओके, उनीहरू उहाँबाट पनि एक्टिभ चाहिँ छ होला?
एक्टिभै छन् उनीहरू पनि।
They also play?
अँ, उनीहरू पनि खेल्छन्। अब उनीहरू चाहिँ हो धेरै टाइम मिल्दैन, अब जे होस् उनीहरूले पनि गरिरहेछन्। अनि यतापट्टि अब को को अब कोही साथीभाइहरू हुन्छ, उनीहरूलाई हेल्प, अब उनीहरूले पनि कोही कोही बेला हेल्प गरिदिन्छ भनेको टाइम भ्याउँदैन नि त उनीहरूले। अब मलाई पनि एक्लै रन गर्न त गाह्रो, त्यही भएर उनीहरूले चाहिँ एज अ कन्टेन्ट पार्टीहरू हेर्छ, अरू पार्टीहरू हेर्छ। मैले चाहिँ यतापट्टि चाहिँ इङ्गेजमेन्ट अरू प्लेयरहरूसँग, फलोवर्सहरूसँग यताउति।
इभेन्टहरू पनि गर्नुहुन्छ तपाईँहरू?
अनलाइन मात्रै तर अहिलेसम्म चाहिँ।
फ्री टु प्ले टाइपको औ खेलौँ टाइपको कि पैसा तिर्नुपर्छ?
होइन, यस्तो फ्री पनि कोही कोही बेला अब त्यो भनेको अब कोही कोही बेला कसैले यसो स्पोन्सर गर्यो भने, कोही केही अब एनिभर्सरीहरूमा यस्तोमा गऱ्यो भने गर्छौँ, नत्र चाहिँ एन्ट्री फी राखेर।
ओके।
सकिँदैन नि त फ्री गरेर नि जहिले।
फिल्टर पनि हुन्छ नि, फ्री राख्यो भने त्यसको भ्याल्यु पनि बढ्छ, फिल्टर पनि हुन्छ होइन?
अँ। हजुर।
सो एकचोटि फेरि जम्प गर्दाखेरि होइन, सो when did the ल अब म चाहिँ प्रोफेसनली खेल्छु ल, I turn my passion into profession चाहिँ कुन मोमेन्टमा फिल भयो?
हजुर। अब यस्तो सुरुमा मैले खास गरी यो ई फुटबल अब पब्जी खेलिन्थ्यो नि त पहिले त, सुरुमा त पब्जी नै आएको हो। पब्जी पछि मैले त्यो सकेर ई फुटबल खेल्न थालेँ। अब सुरु सुरुमै मैले फर्स्ट टुर्नामेन्ट खेल्दा इपिएलकै खेले हो क्या, इपिएल रमाइलो नेपाल छ नि, उनीहरूले कोरोना कोभिडको टाइममा एउटा इभेन्ट गराएको भनेको अनलाइन टुर्नामेन्ट गराए। त्यसमै 100 रुपिसको रिचार्ज कार्ड दिएर क्या, त्यतिखेर मसँग ई सेवा पनि थिएन क्या, अनि प्लिज रिचार्ज कार्ड लियो है म खेल्छु है भनेर भनेर उनीहरूलाई दिएर खेलेको थिएँ।
ए
अनि त्यही टुर्नामेन्ट जितेँ। अनि त्यहाँदेखि खेल्दै गएँ, जित्दै गएँ, जित्दै गएपछि अब सुरुमा त अब यसै फनको लागि मात्र थियो भन्नुपर्दा त, अब 2-3 वर्ष त खासै देखेको पनि थिएन नि त बाहिरको वर्ल्डमा पनि कस्तो छ भनेर। अनि पछि एराउन्ड 2022तिर चाहिँ मैले यसो हेरेँ क्या, अब यो सुरु भयो नि त इभेन्ट, वर्ल्ड च्याम्पियनसिप सुरु भयो यिनीहरूको। त्यहाँदेखि अरूतिर पनि अब किन यो इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया, जापान, ब्राजिलहरूमा लास्टै फेमस गेम हो क्या यो चाहिँ। उनीहरूमा त एउटा ई फुटबल।
फुटबल चाहिँ
अनि इन्डियामा पनि अहिले राम्रै छ, उनीहरू चाहिँ ठुलो कम्युनिटी छ क्या। अब उनीहरूलाई हेरिन्थ्यो पहिलो कुरो त, अब आफू पुगे आफू त थिएन त्यहाँ।
उनीहरूको पपुलेसन नै धेरै के।
अँ, पपुलेसन धेरै, सपोर्ट पनि उनीहरूलाई त्यस्तै छ। त्यो भएर उनीहरूको हेर्दै गयो त्यहाँदेखि ठिकै छ, सकिन्छ। किन भन्दाखेरि नेपालमा जित्यो मैले, त्यहाँदेखि हामीले म्यानमार, कम्बोडियाको मान्छेहरूसँग पनि क्या, उनीहरूको पनि कम्युनिटी थियो नि त, उनीहरूसँग कोल्याब गरेर उयो गरेर खेलिन्थ्यो क्या उनीहरूसँग पनि। त्यहाँ पनि जितिन्थ्यो। भनेपछि अँ तिनीहरूलाई जितिन्छ भने हामी चाहिँ किन सकिँदैन टाइपको भएर खेलौँ न त भनेर त्यसरी खेल्न थाले हो। अनि अब त्यसै हो, सपोर्ट पनि पायो भनौँ पहिलो कुरो त। सपोर्ट बिना त आफै एक्लै गर्न त सकिँदै सकिँदैन क्या, सोच्नु पऱ्यो नि त त्यो बारेमा।
यो अघिको साथीहरू हुनुहुन्थ्यो?
उनीहरू साथीहरू थिए, अब फ्यामिलीबाट पनि राम्रै रेस्पोन्स आयो। अनि त्यही हो, मन्थली 20,000 20-30,000 हुन्थ्यो क्या यसै टुर्नामेन्ट खेल्दा पनि। अनि त्यतिले त अब त्यो टाइममा पुग्थ्यो नि त होइन भनौँ, ब्याचलरको बेला कति नै चाहिन्छ र धेरै। अनि त्यहाँदेखि त्यही मैले चाहिँ के सोचेँ भन्दाखेरि अब पुग्न कसरी सकिन्छ। पहिलो कुरो त अस्तिको वर्ष रिसेन्टमै फर्स्ट टाइम इन्डियाको पनि पुग्यो हो क्या यो ठाउँमा। इन्डियाको दुईजना युट्युबरै हुन् फेरि उनीहरू, दुइटै युट्युबर हुन्, उनीहरू पुगे। अनि पुगेपछि चाहिँ अब यसो त्यो मिथ के थियो भन्दाखेरि नेपालबाट कोही पुग्नै सक्दैन टाइपको थियो क्या। प्रो जान गाह्रो भनेको त्यहाँसम्म त्यो स्टेजमा पुग्नै सकिँदैन, किनभने हाम्रो रिजनमा त Iran, Dubai, Qatar, Malaysia, India, Bangladesh यिनीहरू त ठुलो नेसनहरू हो नि त हाम्रो हेरिकन त। अनि त्यही गर्दा गर्दै अब त्यही पनि योपालि चाहिँ मैले लास्ट क्वालिफायर खेलेको हो क्या। उनीहरूको चाहिँ डिफ्रेन्ट कतिवटा लाइक 8वटा कि 9वटा टाइपको छ क्वालिफाइङ हुन सक्ने। मैले चाहिँ लास्टमा क्वालिफायर खेलेर ठिकै छ हेरौँ न त के हुन्छ, सकिन्छ त भनेर त्यो टाइपले गएँ। अनि खेल्दै गएँ, जित्दै गएँ, जित्दै गएपछि अब कतिवटा राउन्ड 5वटा खेलियो। खेलेपछि अब फेरि त्यसमा पनि बिग नेम्सहरू जस्तै इन्डियन युट्युबरहरू, प्लस रिसेन्ट अस्तिको पालि फिफा वर्ल्ड कपमै इन्डियाले सेकेन्ड रनर अप जित्यो हो क्या वर्ल्ड कपमा, फिफाको फिफा वर्ल्ड कप भनेर ई फुटबलमै। अनि उनीहरू पनि थिए। अब उनीहरू पनि सबै आउट हुँदै गए, यता उता छानिँदै गएपछि पछि लास्टमा त अब 16जना बाँकी थिए। 16जनाबाट जस्ट 2जना पुग्ने हाम्रो रिजनबाट, वेस्ट एसियाबाट। अनि अब लास्ट एक ट्राई गर्छु जस्तो भयो क्या मलाई चाहिँ। यसलाई टाइम दिउँ न त, यो क्वालिफाई भयो भने त कमसेकम केही त हुन्छ नि त। अनि त्यो भएपछि खेलेपछि क्वालिफाई भएँ। त्यहाँदेखि चाहिँ गरौँ न त यसमै अलिकति त्यो नि उयो आयो नि त, आँट आयो भनौँ एक तरिकाले, कम्पिट गर्न सकिन्छ है टाइपमा।
कस्तो हुँदो रहेछ बिगर स्टेज?
अभियसली अब किनभने उनीहरू भनेको अब त्यहाँ कस्तो मान्छे देखेँ भने मैले, उनीहरू यस्तो प्रो लेभलमा खेल्छ उनीहरू, लाइक ओनिक थाहा छ नि तपाईँलाई, ओनिक स्पोर्ट्स, आरआरक्यू, यिनीहरू त बिग नेम्स हो नि त स्पोर्ट्सको उयसमा त। उनीहरू तिनीहरूको प्लेयरहरू हुन् क्या। अनि कोरेथियन स्पोर्ट्स भनेको ब्राजिलको कोरेथियन
ओनिक कहाँको हो? मैले सुने नाम हो।
फिलिपिन्समा पनि छ, इन्डोनेसियामा पनि छ।
ओके ओके
होइन, आरआरक्यू पनि सायद इन्डोनेसिया होला। तिनीहरू त्यस्तो यस्तोमा छन् क्या उनीहरू। अनि उनीहरू लास्ट इयर पनि पुगेका हुन् क्या यो स्टेजमा। योपालिको जुनले वर्ल्ड कपै वर्ल्ड च्याम्पियनसिप जित्यो नि, ऊ लास्ट इयर पनि यो कम्पिटिसनमा आइसकेको मान्छे हो क्या, ब्याक टु ब्याक क्वालिफाई भएको मान्छे हो ऊ। अनि त्यही त्यहाँ पुग्दाखेरि अब उनीहरूलाई आफैले हेरेको हो नि त पहिले त, यहाँ वा कस्तो राम्रो छ यिनीहरू होइन, त्यहाँ आफू पुग्न पाए पनि कस्तो हुन्थ्यो होला, सुरुमा त त्यो सोचेको थियो नि त। अब त्यो स्टेजमा पुग्दाखेरि चाहिँ आफैलाई अब सकिने रहेछ है, हामी पनि कम्पिटेटिभ गर्न सक्ने रहेछौँ है भन्ने जस्तो टाइपको एउटा प्राउड मुमेन्ट पनि भयो एउटा, सकिन्छ है भनेर आफैमा बिलिभ गर्न सकियो नि त।
तपाईँलाई धेरैले people also look up to you नि त।
हजुर।
होइन, because अब there are very few people who make it to the very top.
हजुर।
पब्जीको हाम्रो CR7 होरा हुनुहुन्छ।
हजुर।
सो डिफ्रेन्ट स्पोर्ट्सको हुनुहुन्छ र ई स्पोर्ट्स फुटबल अथवा इए पनि भनौँ न, You're there होइन।
हजुर। हजुर।
सो कतिको गाह्रो हुँदो रहेछ त्यहाँसम्म पुग्नलाई कि?
अब त्यहाँसम्म पुग्न गाह्रो चाहिँ गाह्रै हो। अब मेन भनेको कमिटमेन्ट चाहिन्छ पहिलो कुरो त, टाइम दिनुपर्छ, किनभने त्यही त हो नि, हामीले टाइम दिँदैनौँ। अब हाम्रो बानी के छ भन्दाखेरि खेल्यो खेल्यो खेल्यो, ती 2-4 महिना खेल्यो अनि छोड्यो, अनि फेरि खेल्यो, त्यस्तो टाइपले चाहिँ अलिकति नमिल्ने, टाइम दिनुपर्ने। अनि प्लस यो गेमहरूमा चाहिँ मैले कस्तो यो मेन ई फुटबलमा चाहिँ अलिकति जस्तै अब पब्जीमा त स्किल्स पनि म्याटर गर्छ नि त होइन त, तर त्यो के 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 क्रेटहरू किन्दाखेरि त खासै त्यस्तो धेरै फरक होइन नि त, त्यो फ्यान्सी हो नि त उनीहरूको। ई फुटबलमा चाहिँ प्लेयरै किन्नुपर्छ क्या, मनी पनि इन्भेस्टमेन्ट चाहिन्छ, किनभने ओभर पावर कार्डहरू निकालिदिन्छ क्या उनीहरूले। अब सोच्नु न, नर्मल कार्ड र ओभर पावर कार्डमा चाहिँ फरक पर्ने क्या। अनि त्यही टाइम दिनु पऱ्यो, त्यहाँदेखि मनी पनि इन्भेस्ट गर्नु पऱ्यो, अनि त्यसले गर्दा चाहिँ यस it's hard, गाह्रो चाहिँ गाह्रो हो तर सकिन्छ।
यो अहिले इएको हामीले देखिरहेछौँ नि त, पहिलादेखि फिफा भन्ने बानी, त्यो ट्रान्जिसन गर्नै गाह्रो के।
हजुर। हजुर। हजुर हजुर।
Specially when you started so early playing the game.
हजुर।
त्यो म भन्दाखेरि नि फिफा नै भन्नु
हो, म हामीलाई नि फिफै आउँछ क्या बुकमा, अनि सोध्छु होइन त फिफा त अस्ति भर्खर लेटेस्टमा एक वर्ष अगाडि बल्ल कोलाबोरेसन तोडेको छ उनीहरूले, धेरै उसको इए स्पोर्ट्स नै छ भनेर।
के चेन्जेस छ अहिले र पहिलामा?
केमा?
जुन पहिला फिफा भनेर थियो होइन, अहिले त अब इएले आफ्नै गरी फिफाले आफ्नो हात हटायो भनौँ न, कोलाबोरेसन छोड्यो।
हजुर। हजुर हजुर।
So is there any difference game प्लेमा त? I think game play त बेटरै हुन्छ होइन, जहिले पनि एभ्री इयर लास्टिङ होला।
अँ, त्यो त त्यसमा खासै धेरै चेन्जेस छैन फिफा इएमा त।
टिमको नामहरू त्यस्तो राइट्सहरूमा के छ?
अँ, यस्तो हो, राइट्सहरूमा चाहिँ हो। किन भन्दाखेरि यस्तो, यो ई फुटबलले नै यो वर्ष बायर्न म्युनिकसँग आफ्नो पार्टनर तोड्यो। अहिले फिफाको पार्टनर छ बायर्न म्युनिक।
ए
अनि त्यही माथि अनि ई फुटबलले चाहिँ डर्टमन्ड ल्यायो क्या। डर्टमन्डसँग पार्टनरसिप गर्यो, बायर्न म्युनिकसँग तोडेर। बायर्न म्युनिक फिफामा गयो, अनि ई फुटबल यता ई फुटबलमा चाहिँ डर्टमन्ड आएको छ अहिले। जस्तै रियल मड्रिड इएकै पार्टनर त होला नि होइन? पार्टनर छ जस्तो लाग्यो।
लागेसम्म हो है।
हो, पार्टनर छ। जस्तै बार्सिलोना ई फुटबलमा भयो।
अनि यता चाहिँ के नाम राख्छ?
केमा? जहाँले अब
Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ।
मा ई फुटबलमा चाहिँ मलाई अब थाहा भएको, मलाई धेरै जस्तो ई फुटबलकै थाहा छ होइन।
ओके।
जस्तै वाइट चार मार्टिन भन्ने छ, त्यो चाहिँ रियल मड्रिड हो क्या।
ए
त्यस्तैहरू नाम अर्कै अर्कै छ क्या। जस्तै अरू कुन छ, जस्तै अस्तिसम्मै डर्टमन्डको नामै समथिङ येल्लो के के उयोहरू हुन्छ क्या।
ए ओके। प्लेयरहरू नि, प्लेयरहरूको नाम के हुन्छ?
हजुर, प्लेयरको नाम त सेम हुन्छ, प्लेयरको त त्यो राइट्स त्यस्तो उयो हुँदैन नि त।
सेम हुन्छ? मैले एउटा पढेको थिएँ कि, सो के हुँदो रहेछ भने जस्तो अब if I am individual player होइन, म चाहिँ लेट्स चाहिँ मड्रिडलाई खेलिरहेको प्लेयर होइन, अनि त्यो प्लेयरको कन्ट्र्याक्ट हुन्छ नि मड्रिडको, त्यहाँ यस्तो मजाले भित्र लुगाएर ठाउँमा हाले हुँदो रहेछ कि तेरो नाम चाहिँ हामी गेममा युज गर्छौँ भनेर कि, त्यस्तो हुँदो रहेछ।
हजुर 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 हजुर। ए हो, होइन, किन भन्दाखेरि तपाईँको कस्तो भन्दाखेरि यी फुटबलमै तपाईँको बार्सिलोनाको यति धेरै आउँछ, यति धेरै आउँछ इन गेम त्यो कार्डहरू क्या, त्यसमै रियल मड्रिडहरूको आउँदैन क्या फेरि।
ए
अहिलेसम्म रोनाल्डोको कार्ड निकालेकै छैन क्या उनीहरूले। रोनाल्डोको लेटेस्ट उनीहरूले कि त पोर्चुगलको निकालिदिन्छ यो 39 इयर्सको, कि त अल नासरको निकालिदिन्छ क्या।
ए
रियल मड्रिड युनाइटेडको निकाल्दै निकाल्दैन क्या उनीहरूले। त्यो सायद मेसी एम्बेसेडर हो नि त यी फुटबलको, त्यो भएर हो कि।
क्या क्रेजी है।
फेरि मेसीको चाहिँ लाइक मन्थली नै नयाँ नयाँ कार्ड आउँछ क्या।
ए हो, ए
अँ, मेसीको झन्डै 15-20 वटा कार्ड होला, रोनाल्डोको त्यही 2-3 वटा होला।
कहाँ पुगिसक्यो कि बाहिरको मान्छेको सोच है।
हजुर
हामी चाहिँ ए भक्तपुरमा स्टेडियम बनाएर लाएर हो, ल ल है जानुपर्छ भने ए जान्छस्, नाति नातिलाई मेरो नाति नातिलाई लिएर जान पाउला नपाउला भन्ने हो क्या होइन।
हजुर, त्यही त। हजुर,
कोही do you know anyone Nepali जो बाहिर चाहिँ कुनै गेम बनाउने कम्पनीमा काम गर्ने कोही थाहा छ त्यस्तो?
थाहा छैन मलाई त।
त्यो खतरा क्वेसन हो नि यो है, मैले पनि भर्खर सोचेर भने किन हाम्रो असीम शाक्य दाई, if I'm not रङ है, एकचोटि कस्तो नाम चाहिँ गलत भन्नुहुन्न हो, ल thank you Asim दाई, उहाँको गाउँले बनाउने, सो उहाँले गर्नुहुन्छ।
अँ हजुर। ए हजुर
सो that's I think यो किन भन्यो भने एउटाबाट सुरु हुन्छ के होइन, उहाँले गर्नुभयो अर्कोले देख्ला, एउटा त्यो भाइहरूले एउटा के झिल्के कि के भन्ने एप गेम पनि थियो के, सो ट्याप गरेपछि उफ्रिनेवाला के, त्यो रुटिन अफ नेपाल बन्दाले हाल्छ, मैले डाउनलोड गरेको थिएँ सपोर्ट गर्नलाई पनि खेल्यो भने, अनि अलिकति लिमिटेड लाग्यो अनि मैले उ गरिदिएँ होइन।
हजुर हजुर। ए हजुर। ए हजुर हजुर। हजुर।
माउन्ट दरबार, ओके यहाँ भित्रबाट दिइरहेको छ फोनमा।
ए
माउन्ट दरबार कसको गेम हो त्यो? ओके, सो अनलाइन टिकटकहरूमै देखाएर रहेछ साथीले।
ए हजुर।
सो माउन्ट दरबार भन्ने, सो I think बिस्तारो अब आउँदैछ कि, because एउटा कुरो रियलाइज गरेछु, हाम्रो पहिलाको जेनेरेसनमा कस्तो भने हाम्रो अब बाजेहरू त प्रायः किसानै हो होइन, हाम्रो बाहरू जागिर खाने होइन, 20-25 जनामा 2-3 जना व्यापार गर्ने होइन।
हजुर हजुर हजुर।
ओके, सम्पूर्ण अधिकारी भाइले बनाउनु भएको रहेछ माउन्ट दरबार होइन, क्रेडिट दिनुपर्छ।
ए हजुर
सो अनि हाम्रो बुवा अहिले पनि I think तपाईँलाई धेरैले क्वेसन गर्छ, स्पेसली रिलेटिभ्स, अनि काम चाहिँ के गर्छ ऊ भन्छ कि,
हजुर हजुर।
आउँछ त्यो क्वेसन त।
के आन्सर दिने क्या, होइन?
गेम खेल्छु कस्तो।
अचम्म लागेपछि मेरो एउटा कजनसँग पढेको थियो कि।
हजुर।
के गर्छु बाउ भने, म यसो गर्छु, खेल पत्रकार हो। कुन मिडियामा भने, म मिडियामा काम गर्दिनँ भने, आइ भयो होला, म सबैसँग काम गर्छु भने, अँ त्यस्तो नि हुन्छ टाइपको के।
हजुर।
अनि अरू कमेन्ट्री गर्छु, त्यो मेरो काम हो। पडकास्ट सुरु गरेको थिएन कि पहिला।
ए हजुर।
अनि अब फ्रिलान्सिङ हुन्छ, होस्टिङहरू यताउता। ए राम्रो छ, अँ राम्रो छ। अनि काम चाहिँ के गर्छौ भने नो आन्सर के। फ्रिलान्सिङ हो नि त।
हजुर हजुर।
बेसिकली होइन, अब पुरै नबुझ्ने के।
हजुर, पहिले भनेको अब हाम्रो जागिर र बिजनेस मात्र छ नि त काम भनेको।
9 to 5।
9 to 5।
व्यापार गर्ने पैसा दिँदैन नेपालको आमा बाउले। विदेश जाने भने चाहिँ किडनी नै बेचेर भयो भने, जग्गा त केही पनि होइन कि आजको दिनमा, सुन जग्गा त भइ नै हाल्छ। किडनी भए नि बेचेर पठाउने। होइन, अनि त्यही बरु ल 10 लाखतिर जान्छ भने 3-3 लाख मिलेर दुई तिनजनाले काम गर्यो भने राम्रो कम्पनी खुलेन?
खुल्छ।
है, रिसर्च गर, उ गर, होइन, त्यो एनिथिङ वाट्स इन ट्रेन्ड त्यही गर्न मिल्यो नि।
मिल्यो। अब ट्रेन्डमा भएको कुरा ट्याक्क टिपेर चलिगयो भने त त्यो त भइगयो नि, सेटलै भइगयो नि मान्छे।
Exactly, like if you play a lot of games, you don't have to go into game. खेल्नु पऱ्यो भने तिमी खोल न, गेमिङको पसल खोल। अहिले त I think त्यस्तो छैन क्या यहाँ।
हजुर, छैन।
अब अनलाइन डाउनलोड होला, के होला, तर एउटा वेल फेसिलिटेड चाहिँ ओके त हामीसँग किन, एउटा वेबसाइट बनाइदिन्छु म, फिफाहरूको म उ लिउँला, मेरोबाट किन्न त।
हजुर।
त्यो पनि त व्यापार हो नि।
व्यापार हो त्यो पनि।
होइन?
हजुर।
सार्क ट्याङ्कमा पनि जानु पर्दैन कि, आफै गरि
आफै गर्न सकिन्छ, हजुर।
त्यो सोसियल स्टिगमालाई चाहिँ कसरी how have you faced so far कि?
अब त्यही चाहिँ गाह्रो हुन्छ क्या अब बुझाउन अरूलाई। अब बुझाए पनि बुझ्दैनन् क्या त्यो कुरामा चाहिँ। अनि गेम खेल्दैछस्, अनि त्यो पछि काम चाहिँ भन्छ नि, अब कामै त्यही हो त नि, त्यसलाई कसरी डिस्क्राइब गर्ने भन्ने कुरो हो कि।
लास्टमा उनीहरूलाई एउटा भ्यालिडिटी के चाहिन्छ भने यति पैसा कमाउँछु है।
हजुर। अँ राइट।
भन्छ, ए हो ए।
यो मन्थको यति छ है भन्नेवाला, त्यो वाला। अब यस्तो कुरामा त हुँदैन नि त।
कतै कुरामा गुडविल हो नि त।
हजुर हजुर।
10 वर्ष गुडविल कमाएपछि त्यो 11औँ 12औँ वर्षले यति प्रफिट रिप गर्छ नि त।
हजुर।
होइन, कति कुरा हुन्छ, किनभने whatever you did all your life, आज वर्ल्ड च्याम्पियनसिप त गयो नि।
हजुर।
होइन, यो इ स्पोर्ट्सको फर्स्ट नेपाली।
फर्स्ट नेपाली।
हो नि त, होइन?
हजुर।
That's never gonna change, brother. अर्कोले गोल्डै जितेर ल्याए पनि पहिलो नेपाली त तपाईँ नै हो नि त।
हजुर।
एडमन्ड हिलारी नै हो नि तपाईँ त, होइन रजत?
एक तरिकाले हो।
ए, स्पोर्ट्सको एडमन्ड हिलारी टाइटलै दिइहाल्थ्यो कि क्या?
त्यही माथि साउथ एसियाकै बेस्ट रिजल्ट हो क्या यो। पहिले पालि इन्डियाले पनि लाइक वान गेम जितेको थियो उसले, एउटाले ड्र मात्र गरेर दुइटा हारेर आउट भएको थियो। मेरो अगेन्स्ट थाईको टु टाइम नेसनल च्याम्पियन हो नि त ऊ। अनि उसँग विन, अनि वर्ल्ड च्याम्पियनसँग ड्र भयो क्या ग्रुप स्टेजमा। योपालिको वर्ल्ड च्याम्पियनसँग ड्र, 2-2 ड्र। अनि हारेर चाहिँ ट्युनिसियासँग हारे हो क्या म।
कुन उमा हार्नुभयो?
म ग्रुप स्टेजमा हारे हो।
ओके।
4 पोइन्ट्समा आउट भयो कि।
कस्तो हुँदो रहेछ त यिनीहरूसँग, यिनीहरू कस्तो कतिको खतरा हुँदो रहेछ यिनीहरू?
अब खतरा मेन भनेको अब तपाईँको कस्तो हुँदो रहेछ भने, अब म चाहिँ सुरुमा नर्भस भएँ, किनभने त मलाई त अब फर्स्ट थियो नि त, मेरो त फर्स्ट ग्लोबल स्टेज टाइपमा त्यसरी गएर अलिकति जस गाह्रो भएको थियो सुरुमा चाहिँ मलाई। तर आफ्टर that त्यो जुन गेम जितेँ मैले, फर्स्ट गेमै जितेको थिएँ, त्यो चाहिँ मलाई अलिकति जस काम चाहिँ भएको थिएँ म। अनि त्यही जस एउटा उयो जस राम्रै भयो।
के एउटा सोध्छु है त, त्यहाँ गेम खेल्नु अगाडि नेसनल एन्थम बजाए?
अह।
बजाएन?
नो। त्यही हाम्रो एनाउन्स गर्दा चाहिँ नेपाल भनेर जस्ट उयो।
कसैको पनि बजाएन?
बजाएन कसैको। उनीहरूको त्यस्तोमा खासै जाँदैन।
Why you know because यो नेसनल एन्थम भन्ने कुरा स्पोर्ट्समा हुन्छ नि त।
हजुर।
होइन, अनि मलाई प्लेयरहरूले इन्टरभ्युजमा पनि भनेको छ, होइन?
हजुर।
धेरै ठाउँमा मलाई पर्सनली भनेको छ कि फुटबलर्सहरूले, क्रिकेटरहरूले, होइन, यार दाइ, त्यो हामी स्कुल कलेजमा यताउता नेसनल एन्थम इभेन्टहरूमा एउटा हुँदो रहेछ, होइन?
हजुर।
तर तपाईँ जब आफ्नो देशलाई रिप्रेजेन्ट गरेर त्यहाँ गएर तपाईँ नेसनल एन्थम गाउँ बज्छ नि त्यहाँ, And then you feel, specially हाम्रो शरद भेषवाकर दाई क्रिकेटरले, उहाँले भन्नुभएको थियो कि आवाज जब त्यो बज्यो नि, we all were crying भने कि।
हजुर। हजुर।
अनि त्यो नेसनल एन्थम बजाउने एसेन्स के रहेछ भने त्यो भावनालाई उजागर गराउने के।
त्यो एउटा फिल, त्यो भित्रैबाट त्यो एउटा इमोसन भए पनि एउटा आउँछ क्या, देशको लागि खेल्दैछु नि फिल हुन्छ क्या पुरै त्यस्तो हुँदा चाहिँ अब जब त्यो मै पहिले त्यहाँ गएर हामीलाई यसो यसो आउनु अगाडि भनेर भनेको थियो, अब मैले पनि एउटा केही देऊ न त, एउटा पोज देऊ न त टाइपमा हुँदाखेरि नि जब उनीहरूले नेपाल भनेर उयो भएन नि त, र त्यो मेरो नाम किलर हो, इन गेम नेम किलर हो क्या, अँ किलर M12 भनेर मेरो नाम छ।
है। किलर।
अनि त्यसमा किलर M12 Nepal भन्दाखेरि अब मलाई पनि त्यो के गर्नु गर्नु त्यहाँदेखि लाइक जर्सीमै नेपाल छ त, बरु त्यही पोइन्ट आउट गर्छु नि होइन, त्यस्तो टाइपमा जस नेपाल भनेर त्यो सुरुमा त क्वालिफाई हुँदा त नेपाल भनेर केही थिएन नि त, एज ए इन्डिभिजुअल क्वालिफाई भएको जस्तो त्यो वाला थियो। पछि जब नेपाल देशकै नाम आउनु थालेपछि आफैलाई नै एउटा प्रेसर हुने क्या आफूमा
है। त्यो I think मलाई के लाग्छ थाहा छ, everyone is a good player होइन, but what separates you from being the good to the best or class player is your mentality, how strong you are.
हजुर हजुर। हजुर, mentality, हजुर
अघि भन्नुभयो नि, when you there you are nervous, त्यो नर्भसनेस चाहिन्छ क्या, त्यसले चाहिँ जित्न सिकाउँछ।
हजुर हजुर
अनि के हुन्छ, खेल्न थालेपछि अथवा काम गर्न थालेपछि आफ्नो फिल्डको त्यो डर स्वाट्टै हट्छ क्या।
हजुर। अब सुरुमा मेरो त्यही भयो, मेन मलाई नपुगेको चाहिँ एक्सपिरियन्स नपुगे जस्तो फिल भयो क्या मलाई चाहिँ, जुन उनीहरूसँग चाहिँ बढी थियो मभन्दा गेम खेल्दाखेरि।
गेम खेल्दाखेरि। Okay,
किन भन्दाखेरि they were काम, किनभने उनीहरू त्यो स्टेजमा पहिले पनि पुगिसकेका होइन, वान प्लस उनीहरू ई स्पोर्ट्सको एउटा प्रोफेसनल कन्ट्र्याक्ट भएको प्लेयरहरू हुन् होइन त। त्यो हुँदा चाहिँ अब त्यही फिल भयो मलाई चाहिँ, त्यहाँ गएर एक्सपिरियन्सको ल्याक भयो जस्तो क्या अलिकति मलाई।
Or maybe someone with you like your manager, त्यस्तो लानु मिल्थ्यो?
कोही थिएन, यस्तो थियो, अन your own expense मिल्थ्यो
ओके, त्यो तर तपाईँ त्यसमा जानुभएको त उहाँहरूले पठाएर जानुभयो टिकटहरू कि आफ्नै एक्सपेन्स?
आफै त्यो। कसले? होइन, उनीहरूले नै गरे।
ओके,
हरेक प्लेयरलाई उनीहरूको स्पोन्सर थियो।
त्यो एकजना कोही भइदिएको भए, someone like a coach or maybe a manager होइन,
हो, अब अरू देशको चाहिँ त्यो पनि डिफ्रेन्स थियो क्या,
उनीहरूको थियो।
They had manager होइन, प्लस तपाईँको त्यो एकचोटि त्यो फेरि रिवाइन्ड गरेर हेर्नु भने जुन ब्राजिलले जित्यो नि, he had त्यो उनीहरू उसको टिम सपोर्टमा थियो क्या, they were the loudest क्या त्यहाँ उसलाई सपोर्ट गर्ने।
So you were alone?
अँ।
उनीहरूको कतिजना थियो, एकजनाको
यस्तो थियो, अब मलेसियाबाट सायद मलेसियाको चाहिँ 3जना उनीहरूले लिएर आएको थिए।
खेलाडी?
होइन, वान प्लेयर 3जना चाहिँ as a coach, as a त्यो लाइक भिडियो गरिदिने, त्यो डकुमेन्ट्री टाइपमा, त्यो टाइपमा त्यस्तो गरेर थियो।
ब्याकअप। ओके,
त्यही हरेकको दुई तिनजना दुई तिनजना थिए।
ए धेरै सपोर्ट हुन्छ नि त्यहाँ।
धेरै सपोर्ट हुन्छ नि गेममा देख्दाखेरि पनि त आफैलाई त्यो एउटा कन्फिडेन्स पनि आउँछ नि त, एक्लै हुँदा र कोही सपोर्टमा साइडमा हुँदाखेरि।
हो नि। So these were the things अलिकति फिल भएको।
हजुर, अलिकति त्यसमा चाहिँ अलिकति आफैलाई चाहिँ त्यो त्यसले चाहिँ मलाई पनि अब केही हदले उयो पऱ्यो भनौँ न।
एउटा जे भए पनि एउटा वर्ल्ड कप पुग्यो हो नि त होइन, फाइनल्स भन्छ नि, वर्ल्ड कप फाइनल्स पुग्यो।
हजुर हजुर, फाइनल्स। हजुर,
खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद अथवा तपाईँको आफ्नै एसोसिएसन इसानहरूबाट केही आएन तपाईँलाई बधाईहरू केही आएन?
होइन हाम्रो होइन, अभियसली नेसाको हाम्रो सर प्रेसिडेन्टै होला, सुरज डङ्गोल सरले चाहिँ यस कङ्ग्रेचुलेसन्स भनेर पठाउनु भएको थियो। इशानको पनि हाम्रो सायद दाइले नाम, दाइको नामै बिर्सेँ मैले, होला
अन्जन दाइ, अन्जन धमला,
थमला होइन, अर्को को अरे के पो भन्नु थियो,
हिम
एकचोटि हेर्नै पर्छ।
हिम विक्रम, आशिष।
आशिष बेकर दाइ, उहाँले पनि एकचोटि हाम्रो इपिएल रमाइलोको इभेन्टमा पनि भेट भएको थियो दाइसँग। दाइले नि कङ्ग्रेचुलेसन भनेर जे होस् स्पोन्सर के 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 भन्दै हुनुहुन्थ्यो, तर उनीहरूको इभेन्टमा चाहिँ अरू केही प्रमोटै गर्न नपाउने भएर चाहिँ त्यस्तो के भएन। जे होस् अप्रोच गर्नुभएको थियो दुवैतिरबाट उयो गरेर।
Ashish is a good guy.
अँ धेरै मजा भयो नि त दाइ त।
Ashish Manchester City fan club चलाउने, म आर्सेनल नेपाल चलाउने, जे होस् त्यहाँबाट चिनजान भयो हाम्रो पहिला चाहिँ। अनि कमेन्ट्री चाहिँ सँगै गरिरहेको छैन।
हजुर।
बट लाइक गुड गाई।
हजुर।
त्यो छ। यो एसोसिएसनको के छ? दुईवटा एसोसिएसन छ होइन अहिले?
हजुर, दुईवटा एसोसिएसन रहेछ, मैले पनि थाहा पाएँ। अब दुवैजनालाई मैले भेट्न चाहिँ भेटेको छु उहाँहरू दुवैजनासँग। अब इशानको त मेन त्यो नेसनल इभेन्टहरू यताउतिबाट पनि थाहा पाएकै हो। नेसाबाट चाहिँ नेसाले पनि मैले थाहा पाएअनुसार नेसाहरूले चाहिँ राइट्स है नेसासँग चाहिँ अलिकति, अनि त्यसले गर्दा उहाँहरूले चाहिँ इन्टरनेसनली पनि हेर्नु हुँदो रहेछ कि। कतिवटा मैले पुगेको, मै आफै पनि म पुगेर आएँ, त्यही भएर इन्डियामा पुगेर आएँ सरले भन्नुभएर उयो गरेर। त्यही हो। एसोसिएसनको कोही मैले पनि त्यो अझै बुझिसकेको छैन क्या दुइटा एसोसिएसनको त्यो कुरा चाहिँ।
एसोसिएसनहरूले चाह्यो भने त there will be more opportunities तपाईँको लागि मात्र होइन, you are the front runner, तपाईँ लिडर हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब तपाईँ पनि त कति वर्षसम्म खेल्नुहुन्छ नि त।
हजुर हजुर।
होइन, त्यसपछि नयाँ पनि त आउनु पऱ्यो नि त।
नयाँ पनि आउनु पऱ्यो।
त्यो भएपछि तपाईँलाई पनि त कम्पिटिसन फिल होस् न।
हजुर हजुर।
And then you'll grow more.
हजुर, कम्पिटिसन अब मेन भनेकै कम्पिटिसन ल्याक भइरहेको हो नि त हाम्रो देशमा त। अरूमा त अब उनीहरूको देशमै चार पाँचवटा त उनीहरूको इन्टरनेसनल प्लेयर्स छन् होइन त। त्योभन्दा उनीहरू त्योभन्दा त्यसलाई जितेर म पुग्नुपर्छ त्योवाला छ नि त मेन्टालिटी। अब नेपालमा चाहिँ त्यो स्टार्टै हुन सकेको छैन क्या यी फुटबलमा भन्नुपर्दा चाहिँ। अब पब्जीमा त राम्रै गरिरहेछन् आफैले पनि उनीहरूले। अब त्यो त्यही हो।
गाह्रो छ गर्ने बाबा।
गाह्रो चाहिँ गाह्रै छ, अब कसरी लानुहुन्छ भन्ने कुरो हो क्या। अब हुन त दुवैजनाले अब दुइटै एसोसिएसनले खासै त मिलेर गए त राम्रो कुरा हुन्थ्यो होइन। त अझै हामीलाई अब एज अ प्लेयर चाहिँ बुझ्न गाह्रो क्या, कसको के पार्ट हो र कसलाई के के भन्ने कुरो हो क्या। उताबाट अप्रोच आउँदा पनि अब कुनलाई अब कुन चाहिँ अलिकति अब कस्तो भन्दाखेरि एउटाले नेसनल हेर्नुहुन्छ एउटाले इन्टरनेसनल टाइपको जस्तो देखिन थाल्यो कि यसमा चाहिँ। किनभने इशान नेसाको त नेसनल च्याम्पियनसिप भएको छैन होला सायद त्यसरी।
मलाई चाहिँ अलि आइडिया भएन योतिर।
किन भन्दाखेरि इशानको चाहिँ मैले नै थाहा पाएको चाहिँ तिनवटा चारवटा भइसक्यो। एकचोटि बागमती प्रोभिडेन्स भनेर चितवनमा ल्याने भएको थियो, एकचोटि यहाँ भइगयो, अनि एकचोटि सायद सुर्खेतमा भएको होला। त्यही तिनवटा इभेन्ट याद छ मलाई। नेसाको चाहिँ अरू अरू फेरि नेसाको चाहिँ फेरि फिफा ई फुटबल कन्सोलहरूमा हुन्छ क्या। उहाँहरूले सायद नेसाको पनि इन्टरनेसनल पनि जानुहुन्छ होला। फिफा ई फुटबलमा इन्टरनेसनल साउदी कता कता कम्पिट गरेको पनि मैले देखेँ हो। अस्तिको पालि एसियन गेम्समा पनि थाहा छ, ई स्पोर्ट्स एसियन गेम्समा ई फुटबल मोबाइलबाटै मेरो अर्को एउटा चिन्ने साथी पनि गएको क्या, उसले जितेर।
अँ हो, ओके।
ऊ कन्सोलको पनि one of the best player हो, मबिन भन्ने।
ओके।
त्यही हो।
यो भन्दै गर्दा एउटा कुरो याद आयो कि अहिले जे भइरहेछ, तपाईँ जानु भइरहेछ, हाम्रो होराको टिम भइरहेछ होइन, यो एकैचोटि टुसोबाट पलाएको ऊ होइन क्या।
हजुर। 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 होइन।
किनभने यो के हो भने एउटा पहिलादेखि एउटा जेनेरेसनले खेल्दै खेल्दै आयो, यसको इकोसिस्टम बनेको छ कि नेपालमा पनि होइन।
हजुर हजुर।
I remember एउटा साथी थियो मेरो दिपेश वैद्य। सो दिपेशको चाहिँ घरमा हामी एसएलसी पछि त्यो कम्प्युटर क्लास जाँदाखेरि भेट्या, कलेज +2 सँगै पढ्यो।
हजुर।
अनि पछि उसको घर जाँदाखेरि उसले त्यो फर्स्ट टाइम कसैको घरमा दुईवटा मोनिटर देखाएँ कि मैले।
ए।
अनि भर्खर आइरहेको थियो, अनि मेरो पिसी यति पऱ्यो यार, मेरो 2 लाख पऱ्यो, 2 लाख हुन्थ्यो कि हद्दैमा हाम्रो कति यार 50-60 हजारको पिसी हुन्थ्यो होइन।
हजुर।
त्यो देख्यो भने त्यो बिस्तारै एभोल्युसन त हो नि होइन।
हजुर हजुर।
भनेपछि यहाँसम्म पुगिसकेको छ भने यहाँ I think राष्ट्रले पनि हेर्नुपर्छ कि होइन।
हजुर।
मैले सोधेँ नि तपाईँलाई कसैले बोलायो, ल ओके आशिषले त्यति भन्ने छ कि बुझ्या मान्छे हो नि त।
हो, दाइले भन्नुभयो यो सुझावहरू राम्रै दिनुभयो।
खेलकुद मन्त्रालयबाट आउनुपर्ने होइन?
हजुर, आउनु हजुर।
एउटा बधाई पत्र आउनुपर्ने हो नि त।
हजुर। अब म जाँदाखेरि नै म जापान पुगिन्जेलसम्म पनि कहीँ केही थिएन क्या। जब आरएनबीले हाल्यो तब मात्र बल्ल ए पुगेको रहेछ है टाइपमा भयो नि त सबैतिरबाट।
आरएनबी युथले सुरु गरेको कुरा।
हजुर।
They knew नि त होइन, युथलाई केमा चाहिएको छ त्यो अनुसारको न्युज आउँछ होइन।
हजुर। हजुर।
And they know what people, मैले पनि त्यहीँ देखेँ होइन।
हजुर।
भाइले भने लिस्टको त्यो हामीले स्पोर्ट्सको लिस्ट बनाएको थियो होइन।
हजुर।
अब त्यहाँ देखेपछि चाहिँ मैले सिधै फलो खोजेर फलो गरेर I टेक्स्टेड you के, किनभने बोलाइहाल्नुपर्छ होइन।
हजुर हजुर हजुर
अनि इक्जाम्पल ल तपाईँ अहिले यत्रो गरेर आउनुभयो, त्यो खुसी आफ्नो ठाउँमा, त्यो अचिभमेन्ट आफ्नो ठाउँमा, तपाईँले प्रधानमन्त्रीले भेट्न बोलाउनु भयो भने त कतिको कस्तो एक्सपोजर हुन्छ त, दुईवटा ब्रान्डले हेर्दै लागि
हुन्थ्यो। हजुर, त्यो पनि त्यही त हो नि, चाहिएको छ नि त त्यो पनि, किनभने आफै मात्र त अब गर्न त गरिँदैछ, त्यही पनि सपोर्ट भए चाहिँ अझै गर्न सकिन्थ्यो भन्ने कुराहरू आउँछ नि त।
स्पोन्सरसिप पनि त चाहिएको छ नि त।
अब जस्तै अब यो अब फिफाई वर्ल्ड कप हुन आँटेको छ, अब त्यसमा कसरी के केही थाहा छैन क्या। अब मैले फिफाईसँग जस्तै फिफाई भनेर उनीहरूको नयाँ च्यानलै पुरै उयो छ, उनीहरूसँग कुरा भएको थियो क्या, मैले कुरा गरेको थिएँ, उनीहरूले फलो पनि गर्नुभएको छ कि मलाई। अनि उनीहरूसँग कुरा गरेँ, किनभने अब हाम्रो नेपालले पहिलो कुरा त पार्टिसिपेट गर्न पाउँछ पाउँदैन कुरा आउँछ नि त। उनीहरूले पाउँछ भन्नुभयो क्या, पाउँछ कि योपालि ओपन क्वालिफायर गरिदिएको छौँ, रिजनल क्वालिफायर छ, खेल जित्यो भने पायो, तर त्यहाँ पुग्ने कसरी, आइडिया खोइ त कोसँग बुझ्ने भन्ने कुरो हो क्या।
यसमा त एसोसिएसन पनि हेल्प चाहियो।
अनि प्लस फेडरेसन पनि चाहिन्छ होला, फुटबल फेडरेसनमा जान्छ जस्तो लाग्यो मलाई यस्तो कुरा चाहिँ, वर्ल्ड कपको यो फिफाबाट चाहिँ, किन यो त फिफाको इभेन्ट हो नि त,
हजुर। ए ओके, हो यो त्यसो भए
तर ई स्पोर्ट्समा छुन्छ जस्तो लाग्यो मलाई पनि, तर फुल इन्फर्मेसनै भएन क्या केही पनि।
ओके, त्यसमा let me know, I can help you out, के कसो रहेछ त्यो हिसाबले।
हजुर हजुर।
Okay, this is very interesting.
भर्खर हो यो सेकेन्ड एडिसन, अस्तिको पालि चाहिँ उनीहरूले सबैलाई इन्भाइट गरेका थिए सबै कन्ट्रीहरूलाई।
Okay.
यो पालि चाहिँ उनीहरूले ओपन एउटा साउदीमा हुन आँटेको छ, रियादमै यो इभेन्ट, डिसेम्बर कि जनवरीमा छ त्यो
ए ओके, ए
त्यसरी।
यत्रो भइरहेछ नि त्यो जित्यो ई स्पोर्ट्स अफ हाम्रो ई फुटबल, सरी फुटबलको वर्ल्ड कप फाइनल जित्यो भने कति पैसा पाउँछ
हजुर। अब
नेपाललाई चाहिने? मेन मेन कुरा गर्दा
यस्तो छ, यो भनेको अब जुन च्याम्पियनसिपमा म गएको थिएँ फुल प्राइजै हो चाहिँ हरेकले पाउँछ त्यसरी नै।
पुल प्राइजै हो यसमा पनि, ओके
यिनीहरूको यस्तो खास गरी होल इभेन्टको प्राइस पुल यिनीहरूको 500K हो होइन, $500K। तर पछि यता यता के के गर्दाखेरि चाहिँ लास्टमा 50K चाहिँ हाम्रो मोबाइलको प्लेटफर्मले पाउँछ क्या, 50K and विनरले 20K पाउने हो, $20K।
ए ओके।
अनि त्यसरी नै सेकेन्डले $8,000, त्यहाँदेखि 4,000, 2,000 अनि 750 गरेर टोटल 16जनाले पाउने हो। 50,000 हो ओभरअल प्राइस पुल चाहिँ हाम्रो एउटा क्याटेगोरीलाई।
त्यसो भए त मैले अस्ति नै मोबाइल लेजेन्ड्सको हाम्रो एसियन क्वालिफायर्स कि के भएको थियो नि, वाइल्ड कार्ड यहाँ हुन्छ नि, भनेपछि त्यो वाइल्ड कार्डमा क्वालिफाई भनेको पैसा बढी रहेछ नि त त्यसमा।
हजुर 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 हजुर
$20,000 चाहिँ कति जित्छ सिधै, 8,000 कि 20,000 हो?
अँ हजुर उही
अँ त्यति नै हो, 2 वर्ष हुन लाग्यो बिर्सेँ मैले होइन।
हजुर। अब यो भनेको चाहिँ कस्तो भने त्यही भने त यो भर्खर ग्लोबल्ली आउँदै गरेको कुरा हो यो पहिलो कुरो त। अनि त्यही भएर उनीहरूले यो प्लस फिफाईमा चाहिँ सायद 30,000 कति छ, त्यही हो फिफाईमा चाहिँ 30,000 होला।
त that is also big deal नि।
बिग डिल नि, प्लस सोलो हो नि त यो त।
एक्ज्याक्टली।
मोबाइल लेजेन्ड्समा त लाइक तपाईँ हेर्नु भने एज ए टिम प्लस धेरै उयो हेर्दाखेरि त अब यो ग्रोइङ हेर्दा र त्यो हेर्दाखेरि चाहिँ सोलो हेर्दाखेरि चाहिँ अलिकति उयो देखिन्छ, तर एक्चुअल प्राइस पुल हेर्दा चाहिँ कमै देखिन्छ जे होस्।
ओके, तर त्यो है लाइक कहाँ पुगिसक्यो, it's crazy के। तर हामीले अझै क्यास इन गर्न सकेका छैनौँ, because I still feel, म आफै एउटा खेल पत्रकार भएको नाताले चाहिँ के लाग्छ भने not just sports त धेरै टाढा कुरा छ हाम्रो अहिलेको युथलाई होइन, उहाँले बुझ्नु नै भएको छैन।
हजुर हजुर हजुर।
अब इन्डियाले पब्जी ब्यान गर्यो भने यहाँ पनि गर्ने हो कि क्या हो टाइपको हो क्या यहाँ।
ए अँ, अनि त्यही जस्तै इमिग्रेसनमै पनि क्या, जस्तै बाहिर जानु पऱ्यो भने ई स्पोर्ट्स गेम खेल्न जान आँटेको भन्दाखेरि त्यहाँ थाहा हुँदैन क्या, त्यहाँ कन्फ्लिक्ट आउँछ भन्ने कुरा आउँछ क्या।
यहाँ
अँ इमिग्रेसनमा होइन भन्नु त गाह्रो मान्छन् क्या, भनेको उनीहरूलाई इभेन्ट भनेर के के भनेर बल्ल उयो देखाएपछि बल्ल अलिकति उयो मान्छन्। के को लागि जानुहुन्छ सोद्धा पनि अब आफैलाई गाह्रो क्या गेम खेल्न भन्दाखेरि जे होस् गाह्रो हुन सक्ने चान्सेसहरू हुने।
मलाई भएको छ नि त्यस्तो के रिसेन्टली नोभेम्बरमा भुटान गएको थिएँ।
ए हो। हजुर।
सो अनि केलाई हो यात्रा भन्नुभयो, कमेन्ट्रीलाई भने। कमेन्ट्री फुटबलमा बोल्ने कि त त्यस्तो नि हुन्छ, त्योलाई पनि नेपाली जान्छ भन्ने कि।
राइट। ए
अँ जान्छ नि दाइ, अँ दाइ भुटानमा गेम छ, यस्तो यस्तो छ, ए ल ल जाँदैछ।
अँ, थाहा छैन नि त।
थाहा छैन नि त, यहाँ रिलेटिभलाई कन्भिन्स गरेर तनाव भइरहेछ होइन। बट मैले किन भने नि अब धेरैजनाले अहिले हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूलाई के भन्नुहुन्छ होइन, बट उहाँको एउटा राम्रो बानी मलाई के लाग्छ भने युथलाई फोकस गर्ने होइन।
हजुर।
फुटबल पनि त केपी ओली कप भनेर भयो नि त, क्रिकेट पनि छ, why not sports?
अँ, केपी ओली कप गरेर त। अँ।
KP Oli cup त्यहाँ गर्नु न, भोट काउन्ट त त्यहाँ छ नि त, नयाँ भोटर्स त्यहाँ छ नि त होइन, सिम्पल कुरा
हजुर। अन्त हो, अझ मेन भनेको त मेन भोटर चाहिँ त्यही छ नि।
हो। अनि फेरि यस्तो के ठुलो प्राइज पनि राख्नुपर्छ भन्ने नै छैन क्या होइन।
छैन।
फिफा ल ओपन टुर्नामेन्ट गर्ने, जित्नेले 50,000 सकेन, 25,000 भयो नि मजा आयो नि त खेल्न, कम्पिटिसन हुन्छ, नयाँ नयाँ खेलाडी आउँछ, अनि त्यहाँदेखि एउटा ऱ्याङ्किङ सिस्टम बनाइदिनु।
मजा आयो। हजुर।
नेपालमा छ ऱ्याङ्किङ सिस्टम?
छैन नि। त्यही कुरा अब मैले त्यहाँ पुगेर अब जस्तो अब उनीहरूसँग भेटेँ नि त, बाहिरको प्लेयरहरूसँग, उनीहरूको अब कन्ट्रीमा ऱ्याङ्किङ सिस्टम छ।
त्यो ऱ्याङ्किङ कति, त्यो ऱ्याङ्किङ
अँ, त्यो ऱ्याङ्किङ कति, अब उनीहरूको ऱ्याङ्किङ सिस्टम बेस्ड अनुसार उनीहरूको प्राइस पुल पनि त्यस्तै छ क्या फेरि। उनीहरूको 25,000 RM भनेको कति हुन्छ मलेसियन? मलेसियन त धेरै हो नि होइन?
हेर्नै पर्छ।
ए, मलेसियन त लास्ट जस उनीहरूको त्यो 4-5 लाखको त प्राइस पुलै हुन्छ क्या, नेपाली 4-5 लाखको त्यो उयसमा।
ए
त्यतातिर उनीहरूले एक्सपोजर पाएछन्, गरेका छन्। अनि ऱ्याङ्किङ बेस्ड उनीहरूको हेर्छ कि कस्तो मजा लाग्छ क्या उनीहरूको हेर्दाखेरि।
है, खोइ बाहिरको के हो के हो यो साउथ एसियन कन्ट्रिज पनि जे पनि यस्तो कुरा पनि पोलिटिक्स हुँदैन क्या।
अँ। हजुर।
कुनै पनि खेलाडीले खेल्न चाहिँ पाएको छ क्या।
हजुर, पाएको छ।
अब यहाँ अस्ति इक्जाम्पललाई नेपाल सुपर लिगमा आएको अमेरिकन डिफेन्डर छ जोनाथन क्याम्बेल होइन, ऊ अहिले इन्डोनेसिया कि कहाँ गएर खेलिरहेछ क्या।
हजुर। ए हजुर।
इको सिस्टम त राम्रो छ त उता, किनभने त्यहाँ पोलिटिक्स छैन क्या।
अँ। छैन।
यहाँ भोलि तपाईँ जानुभयो र म लेखेरै दिन्छु होइन, मैले कसै एसोसिएसनलाई भन्नु खोजेँ होइन, तर कुनै सम्बन्धित निकायले चाहिँ ओके उसँग एकजना पठाउन मिल्छ, हामीसँग बजेट छ पठाउनलाई भन्यो नि, कोही आउँछ तपाईँसँग and he'll not be a manager kind of person के।
हजुर। हजुर। हजुर।
तपाईँ गेम खेल्न गएर उहाँ डुल दिनुहुन्छ। कति भएको छ नेपाली स्पोर्ट्समा,
त्यस्तो होइन, भएको छ नि स्पोर्ट्समा कति भएको छ नि त्यस्तो।
उतै बस्दिने कति छ
त्यही भएर त टाइट गरेर रहेछ नि यस्तो अर्को हिसाब पनि आजकल।
हो त। हाम्रो पासपोर्ट किन विक भयो? त्यही भएर त विक भयो नि।
हो।
झन् त थाहा नै नपाइकन ए हाम्रो त विकेस्ट पासपोर्ट यो चोर नेता भन्छ, हामी पनि फटा हो नि त, त्यो कुरा बुझ्नु पऱ्यो नि।
अँ। अन्त हो त, चान्स पायो भने त नि त्यही त हो नि।
अनि त्यो भयो कि त्यो स्वप्निल दाइहरूले एकचोटि त्यो आर्टिस्ट भिजामा गयो भनेर कतिलाई रोकेको रिजन गएर कम्प्लेन हान्ने होइन त एम्बेसीमा, अनि त्यस्तो हुन्छ कि।
अँ। हजुर। त्यो चाहिँ गाह्रो छ।
So what next, what's in future for Rajat? अब यहाँसम्म पुगियो, स्टिल यङ होइन, गेम यो यस्तो कुरा हो कि बुढेसकालसम्म नि खेल्न मिल्छ, त्यो एउटा एडभान्टेज छ।
हजुर। हजुर। मिल्छ। हो, त्यो त मिल्छ।
सो के छ त, you want to groom new talent, केही गर्नु छ यो फिल्डमा, कसरी अगाडि बढ्न मन छ?
अब मेरो प्लान चाहिँ अब पहिलो कुरो त अब एउटा प्लेटफर्म त एउटा देखिसक्यो भनौँ न, जुन त्यहाँ अँध्यारो थियो त्यसमा प्लेटफर्म एउटा देखिसक्यो। त्यो भइसकेपछि अब पहिलो अनि प्लस इन्टरनेसनल प्लेयरसँग पनि एक्सपोजर भयो, उनीहरूसँग पनि कुराकानी हुन्छ मेरो।
ल खाजा आयो, तिम्रो हातमा के के छ जस्तो लागिरहेछ, त्यो के हो त्यो बट्टा?
फुटबलको मेडल।
ए ई फुटबलको?
हजुर।
वाओ, अनबक्स गरिदिउँ न त ल। डेम यार, यस्तो दामी बट्टा है।
हजुर।
गर्छ नि यसो छुट्टै कन्टेन्ट बनाउँछ यार म। अनबक्स। ओइ कस्तो दामी यार, ल कस्तो दामी। E football championship world finalist. ल सो लाइट के?
हजुर, यो चाहिँ कस्तो लाइट छ, एउटा चाहिँ यस्तो त लाइट।
जापानले बनाएको नि त।
हजुर।
ल कस्तो राम्रो यार। If you good enough you'll get this. एउटा भनाइ छ के, aim for the stars, even if you fail you land on the moon भन्छ क्या।
हजुर।
ल यार कस्तो दामी यार। ल यतिलाई राखौँ। अर्को के छ? अर्को पनि मेडल छ जस्तो लाग्छ।
अर्को नि एउटा मेडल छ, यो चाहिँ सिल्भर मेडल।
ओके, ओके, ए यो वेभ्स ई स्पोर्ट्स। ओके, अस्ति इन्डियामा भएको थियो नि।
हजुर।
यहाँको धेरै इन्फ्लुएन्सरहरू पनि गएको थियो पार्टीहरूलाई।
हजुर। हजुर, जानुभएको थियो उहाँहरू पनि।
ओके, वेभ स्पोर्ट्स। ओए, कस्तो दामी यार, बट्टै दामी के। यसो दिने तरिका नि राम्रो क्या।
हजुर, दिने
है, मेडल मात्र दिएको छैन कि, बट्ट कस्तो राम्रो।
हजुर। मेरो पनि दामी।
ओके, एयर टाइट रहेछ नि त।
हजुर, त्यो चाहिँ भित्रै हाल्नु हुँदैन।
अँ, अघि उ गरिरहेको थिएँ मैले। ओके, यसलाई ए हेरौँ नि त अहिलेलाई। ल, okay, this is a medal actually. पोख, त्यो यस्तो ए म निकालिहाल्छु नि। ल, okay, so this is the medal. ओइ, कस्तो भारी यार, क्या मोटो क्या। यो घरमा कहाँ टक्क ओपन गरेर राख्ने बेला?
ओपन गरेर टेबलमा गेम खेल्ने अगाडि।
अब स्ट्रिम गर्दाखेरि राख्नु पऱ्यो क्या।
हजुर।
दामी देख्छ। ओके, यो चाहिँ इन्डियामा भएको थियो यो।
इन्डियामा यो चाहिँ।
यो त इन्डियन गभर्मेन्टले नै गरे हो नि है?
यो फेडरेसन, इन्डियन गभर्मेन्टले नै हो।
ई स्पोर्ट्स फेडरेसनलाई जिम्मा यसको स्पोर्ट्सको जिम्मा दियो।
जिम्मा दिएको थियो, हजुर।
ल, यो 1 किलो त होला यो।
खोइ, त्यस्तै होला।
1 किलो छ।
सिल्भर के भन्थ्यो।
ए हो, कति आउँदो रहेछ? Damn man. कस्तो राम्रो बट्टा क्या त्यो।
हजुर, त्यो पनि।
डोरीभित्र हाल्न मिल्ने।
हजुर, स्टाइल पनि।
निकालिरहनु नपर्ने कि।
हजुर।
अँ, नेपालको प्लेयरहरूलाई चाहिँ राम्रो कन्सेप्ट हो कि, किनभने उहाँहरूको मेडलहरू झुन्डाउनु हुन्छ नि त।
हजुर हजुर यसरी राख्दा चाहिँ अलिकति राम्रो उयो पनि।
यसरी राख्यो भने। ल हेर्नुहोस्, यस्तो जित्न सकिन्छ। देखाउनुहोस् यो भिडियो मम्मी ड्याडीलाई, पुरा भिडियो देखाउनुहोस्। अरू केही छ?
अरू तपाईँलाई हाम्रो नेपोलियनबाट Jersey.
ए, साँच्ची कि छ? Oh, this is the same one you wore to the World Cup?
हजुर।
हो?
होइन, वर्ल्ड कपमा लाएर चाहिँ गएको थिएँ म, तर त्यहाँभित्र लाउन चाहिँ पाएन।
जो your official.
But this आफ्नो।
Okay, wow.
त्यो चाहिँ हामीले
ओ, गनर रहेछ नि त। आमा, ल, thank you so much brother. ल, चट्ट यहाँ हेर्नुहोस्, यसरी लाएर अर्को पोडकास्ट हान्छु म। His name is very special to me, Gunner. मेरो यस कलेजको सिनियर दाइहरूले राख्दै नाम मेरो। आर्सनल फ्यान गुनर भन्थ्यो पहिला है, गुनर भन्थ्यो, अनि पछि गनर, आवाज गनर घिमिरे। त्यहाँ चाहिँ मेरो फेसबुकमा त्यो छ कि। It's a very special name for me. मलाई मेरो नामले भन्दा नि गनर भनेर बोला मनपर्छ कि। PS Napoleon. Okay, nice brother, thank you so much यार। हात मिलाइदिउँ न एकपल्ट।
हजुर।
ल, त्यो भन्दै and wishing you all the very best for your future. फेरि भेट्नुपर्छ। हामी लाइभ गर्छौँ। अब लाइभ पडकास्ट सुरु गर्नलाई where people can interact, so त्यसमा पनि बस्नुपर्छ।
Thank you.
है त, ल, चाँडै भेटौँला।
Thank you for inviting.
Always brother, तपाईँकै सो हो यो।
हजुर।
ल, अब हामी त खाजा खान्छौँ। अँ, फिनिस्ड।